नमस्कार। यो सभालाई नमस्कार। यो सभामा उपस्थित सम्पूर्णजनलाई म एकचोटि दुवै हात जोडेर शिर निहुराएर नमस्कार गर्छु। र आज यो सर्वप्रथम त अब मदन पुरस्कार दिने ठाउँमा भाषा बोल्नु पऱ्यो भनेदेखि दुलाहा भन्ने चलन छ। एकफेर हामी सबैले हाम्रो निलमजीलाई आज एउटा नयाँ सन्तान जन्माउनु भएकोमा बधाई भन्दै एकफेर सबैजनाले एकचोटि ताली बजाइदिउँ उहाँलाई, होइन? अब त्यसपछि अब आजको यो पुस्तक सम्बन्धी अहिले अब यो औपचारिक अरू कार्यक्रम बाँकी नै छ। अब यसलाई म सामान्य हिसाबले एउटा ऐतिहासिक उपन्यास उहाँको योभन्दा अगाडिको द्रौपदी अवशेषमा पनि एउटा समीक्षा गर्ने बोल्ने अवसर मलाई जुराइदिनु भएको थियो। आज पनि यो गर्दाखेरि मैले एउटा पढ्न पाएँ, यो पुस्तक पढ्न पाएँ र समीक्षाको हिसाबले भन्दा पनि म यसमा यसका केही प्रमुख बुँदागत रूपमा मात्रै यहाँ यसको विश्लेषण गर्छु। अब यसको नामबाटै हामी सबैलाई सबभन्दा पहिला शीर्षकको कुरा आउँछ जे कुरा गर्दा पनि। अब यो उपन्यासको जुन राजमाता भन्ने शीर्षक दिएको छु त्यो धेरैलाई एकदम आकर्षण के होला त राजमाता भन्दाखेरि, राजमाताभित्र के छ होला त भन्दाखेरि जहिले पनि सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने यहाँहरू तपाईँहरू सबैजना एक से एक विभिन्न नाम चलेका देश विदेशमा कहलिएका ठुल्ठुला पत्रिकाहरू सम्पादन गरेका मानिसहरू देखिरहेको छु म। शीर्षक भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ। एउटा शीर्षकले कुनै पनि लेखको लागि अथवा उपन्यासको लागि अरूको लागि त्यसको मूल त्यो भित्र भएको गुदी के हो भन्ने कुरो त्यसले बताइदिनु पर्ने हुन्छ। त्यस्तै गरेर यो राजमाता पनि के होला त यसमा भन्ने सबैलाई सामान्य हिसाबले सबैजनाले अड्कल पनि गरिसक्नु भएको होला। तैपनि नेपालको इतिहासको क्रममा नेपालको जुन एउटा पुरातात्विक हिसाबको इतिहास र त्यसपछि आएर पुरातात्विक प्रमाणको इतिहास र अर्को साहित्यिक दुईटै स्रोतको आधार मानेर यसमा राजमाताहरूलाई सुरुको अवस्थादेखि नै तिनवटा, अब यो पुस्तक ठुलो भए पनि यसको अध्यायको हिसाबले चाहिँ यसमा 3 अध्याय मात्रै विभाजन गरिएको छ। अलिक किताबहरू तपाईँहरू सबैले त्यहाँ जुन बाहिर देख्नु भएको छ यही किताबको स्वरूप नै यही नै हो यसको। र अब यो सबै पृष्ठको हिसाबले यो जुन फाइन 663 पृष्ठको रहेछ यो पुस्तक। यसमा तिनवटा अध्यायहरू विभाजन गरेर उहाँले लेख्नुभएको छ, जसमा पहिलो अध्यायमा चाहिँ नि देवल देवीलाई केन्द्रमा राखेर विस्तृत रूपले बयान गरिएको छ र दोस्रो यो अध्यायमा चाहिँ नि मल्लिकावती भनेर नरभूपाल शाहकी आमालाई, पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाह हुनुभयो, उहाँको आमालाई केन्द्रबिन्दुमा राखेर अरू घटनाहरूको उल्लेख गरिएको छ। र तेस्रो अध्यायमा चाहिँ नि चन्द्रप्रभावतीको मुख्य भूमिका त्यो छ, तर त्यसमा अरू कुराहरू पनि व्याख्या गरिएका छन्। र सबभन्दा सुरुमा चाहिँ नि यो पुस्तकको चाहिँ नि आरम्भ भनेर आरम्भ गरिएको छ। र मैले चाहिँ नि जहिले पनि प्रायः यस्तो किताबहरू पढ्ने अवसरमा आफूले पढिकन आफ्नो घरमा भएका आफूभन्दा अर्को तल्लो पिँढीको नवपुस्ताहरूलाई पढ्न दिन्छु र उनीहरूले कस्तो हिसाबले यो किताबलाई हेर्छन् त्यसरी एनालाइसिस गर्दाखेरि हामीले हेर्ने एङ्गल र उनीहरूले हेर्ने एङ्गल चाहिँ अलिकति फरक हुँदो रहेछ नवपुस्ताहरूले हेर्ने। त्यो क्रममा चाहिँ नि यसको सबभन्दा ठुलो कुरो मैले अब यसमा अलिकति छोटकरीमा मलाई दिएको जिम्मा, म धेरै बोल्दिनँ, यसमा मैले लेखेर त धेरै कुरा ल्याएको छु, तर बुँदागत रूपमा मात्रै केही कुराहरू अनुमति अनुसार बताउँछु। अब सुरुमा चाहिँ नि अलिकति हाम्रो निलमजीको बारेमा अब अघि उहाँले बताइसक्नुभयो, छोटो एउटा पृष्ठभूमि जस्तो मात्रै। अघि हामीले एउटा अडियो पनि सुन्यौँ, अब यहाँ उद्देश्य चाहिँ नि भिडियो देखाउने थियो तर त्यो मिलेन। अब उहाँले चाहिँ नि यो शब्द पनि यसमा राजमाता राख्नुभएको र एउटा छोरीले आमाप्रतिको जुन एउटा सद्भाव दर्शाउनु पर्ने हो, सबैको आफ्नो अग्रजहरूप्रतिको लाई आदर गर्ने चलन हामी सबैका छ, तैपनि हुँदाहुँदै पनि उहाँले यो किताबको समर्पणदेखि लिएर सबै कुरा चाहिँ नि आमालाई यसमा मुख्य नायिकाको रूपमा उभ्याउनु भएको छ यसमा है। अब मीना कुमारी केसी र भद्रबहादुर कार्कीको छोरी नीलम कार्कीको लेखनको औरा, जुन उहाँको एउटा औरा छ त्यो नीलम रत्न जस्तै चम्किलो छ। उमेरले 5 दशक नकार्दै यिनका रचनाले नेपाली साहित्य क्षेत्रमा तरङ्ग नै ल्यायो। 2041मा आमा कविता लेखेर नेपाली साहित्यमा प्रवेश गरेकी उनको 2051मा मौन जीवन पहिलो उपन्यास प्रकाशित भयो। त्यो सँगसँगै पुरस्कार र सम्मान पाउने क्रम निरन्तर चलिरहेको छ। 2057मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भए पश्चात पाल्पाकी छोरीको चिनारी नेपालसँगै विश्वभर नै फैलिँदै गयो। नीलमको कथा, कविता र उपन्यास विधामा संलग्नता देखिन्छ। सबै विधामा कलम चलाउन सक्ने यिनले प्रसिद्ध पुरस्कार, सम्मान उपन्यास विधामा बढी प्राप्त गरेको देखिन्छ। निहारिकाका उपन्यासहरू चिरहरण 2072, योगमाया 2074 र द्रौपदी अवशेष 2078 ले क्रमशः पद्मश्री साहित्य पुरस्कार, मदन पुरस्कार र गङ्की धुस्सा वसुन्धरा पुरस्कार प्राप्त गरेका छन्। अब मदन पुरस्कार पाउने एकदम थोरै महिलाहरूमा हामीले हातमा गर्न सक्ने एकजना दुईजनामा उहाँ पर्नुहुन्छ। त्यो हामी सबैको लागि एउटा के हो त, गर्वको कुरा हो होइन। अब हामी त्यसको लागि पनि सबैजनाले यो चाहिँ साह्रै ठुलो पुरस्कार हो। अब 2000 जस्तो 2081मा उहाँले यो योगमाया राष्ट्रिय पुरस्कार पनि पाउनुभएको थियो। 2081मा मैले पनि अब शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार पाएको थिएँ। त्यो बेलामा म पनि बाहिर भएको हुनाले यहाँ त्यो लिन आउन पाइनँ। उहाँ पनि अमेरिकामै भएको हुनाले त्यो पुरस्कार यहाँ लिन नपाए पनि पछि उहाँले लिएको कुरो उल्लेख गर्नुभएको छ। त्यो चाहिँ नि त्यसको लागि पनि हामीले जुन उहाँले 2081मा पाउनुभएको योगमाया राष्ट्रिय पुरस्कार हो, त्यसको लागि पनि हामीहरूले उहाँलाई उहाँको यो अन्तिम सायद यो पुरस्कार होला अहिले पाएकोसम्म पाएकोमा, त्यसको लागि पनि बधाई अर्पण गर्छु। र नीलमको हालको बसोबास नर्थ क्यारोलिना अमेरिका भए पनि पारिवारिक भेटघाट, विभिन्न अध्ययन, अनुसन्धान, साहित्यिक कार्यक्रम र पुरस्कार सम्मान लिन उहाँ बेला बेलामा नेपाल आइरहनुहुन्छ। प्रसिद्ध चिकित्सक डाक्टर भास्कर कुँवर दुईजना छोराहरूसित नर्थ क्यारोलिना बस्दा त्यहाँको व्यस्त जीवनमा पनि समय निकालेर ढड्डु ढड्डु विशालकाय अनुसन्धान पुस्तक कृतिहरू प्रकाशित गर्न सक्ने नीलम कार्की निहारिकालाई हामी सबैले एकचोटि साँच्चीकै भित्रैबाट पनि बधाई दिनुपर्छ। हामी सबैलाई लेख्न, प्रकाशन गर्न सबैलाई गाह्रो छ, त्यसमाथि पनि महिलाहरूलाई अझ विशेष गाह्रो हुन्छ। त्यो कुरो यहाँ बस्ने सबैलाई अनुभूति छ। एउटा घर परिवारको व्यवस्था गरिकन र बाह्य कामकोमा पनि सन्तुलन राखिकन कुनै कुरो लेख्नु गाह्रो छ, लेखिसकेपछि फेरि त्यो कुरोलाई प्रकाशन गर्न अर्को गाह्रो छ, प्रकाशन गरिसकेपछि यसरी कार्यक्रम आयोजना गर्नु फेरि के त अर्को गाह्रो छ। यो तह तहका गाह्रोहरू छन् आफ्नो ठाउँमा, सबै चिजहरू त्यति सजिलो हामीले देखेको जस्तो छैन। तर त्यसलाई यति छोटो समयमा बाहिर बसिकन पनि उहाँले जसरी सन्तुलन ल्याउनु भएको छ त्यो कुरो चाहिँ नि अगाडि मात्रै भएर प्रशंसा गरेको होइन, साँच्चीकै नै भित्रबाटै त्यो कुराको लागि प्रशंसा गर्नुपर्ने हुन्छ। अब राजमाताको सन्दर्भमा भन्नुपर्दा राजमाता शब्द नेपालको प्राचीन, मध्यकालीन, मल्लकालीन र शाहकालीन इतिहासमा बारम्बार प्रयोग भएका शब्द हो। नाबालक राजाहरू गद्दीमा बसे पश्चात शासनको बागडोर राजमाताहरूको हातमा स्वतः नै आउने हुन्थ्यो अथवा कतिचोटि त्यसमा विभिन्न प्रकारका खेलहरू पनि खेलिएका हुन्थे। राजमाताको सोझो अर्थ हो गद्दीमा बसेका राजाको मुवा भनेर एउटा हामीले एउटा एकसरो अर्थ चाहिँ नि यसरी लाउन सक्छौँ राजमाताहरू। र नेपालको इतिहासको क्रममा यो जहिले पनि नदेखिएको जस्तो अब कतिचोटि पर्दाभित्र कतिजनाको खेल हुन्छ र कति चाहिँ जस्तो पर्दा अगाडि र पर्दा पछाडिको जस्तो नाटकमा भएको जस्तै नेपालको राजनीतिमा पनि हामीले सुरुदेखि नै हेऱ्यौँ भनेदेखि यो राजमाताहरूले चलाएको भूमिका थुप्रै छन् होइन। तर लेखनको कुरा गर्नुपर्दाखेरि जस्तो लेखनको कुरा गर्नु पर्यो भने कतिजनाले लेखनलाई पेसा पनि बनाउनु भएको छ होइन, अब राम्रो तरिकाले पनि बाहिर पनि यहाँ पनि। तर लेखनलाई पेसा मात्र होइन, एउटा साधना नै बनाएर बाँच्ने मानिसहरू चाहिँ थोरै हुन्छन्। यो मेरो आफ्नै साधना हो, यो नै मेरो जीवनको लक्ष्य हो भनेर होइन। अब त्यसै गरिकन नीलमजीको पनि हेर्दाखेरि उहाँले आफ्नो लेखनलाई चाहिँ नि एउटा साधनाकै रूपमा बनाउनु भएको छ। त्यसकारण यस उपन्यासको एउटा शब्दहरू जस्तोहरू यो एउटा सामान्य अक्षरहरूको संयोजन मात्रै नभएर यो एउटा समाजको ऐना र इतिहास, हाम्रो इतिहासको एउटा जुन एकदम टड्कारो स्वरूप देखिन्छ नि, त्यसमा उहाँले यसमा एकदम रोचक ढङ्गले होइन। अब मैले चाहिँ यो उपन्यास पढ्दाखेरि म एउटा संस्कृतिको विद्यार्थी, यो बेला बेलामा पढ्दै जाँदाखेरि यो ऐतिहासिक उपन्यास सँगसँगै यसको सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के छ भनेदेखि यसमा हरेकचोटि काठमाडौँ उपत्यकाभित्र यसमा तिनवटा भाग लगाइएको छ। म क्रमिक रूपले छोटकरीमा त्यसको बयान गर्छु, जस्तो राज्यको क्रममा पनि। र यहाँको जति पनि चाडपर्वहरू छन्, यहाँका कलाकृतिहरू छन्, यहाँको मूर्त संस्कृति र अमूर्त संस्कृतिहरू छन्, ती सबै कुरालाई त्यो इतिहासको क्रममा त्यो ऐतिहासिक क्रमका कुराहरू, त्यहाँभित्रका दाउपेचहरू, त्यहाँभित्रका विभिन्न खेलहरू, त्यो सँगसँगै त्यो कुरो त्यो यसरी मिसिएको छ कि हामीलाई बेला बेलामा म कतिचोटि यो चाडपर्वको पुस्तक पढिराखेको छु कि अथवा म कतै नेपालको कुनै मूर्त सम्पदाको बारेमा पढिराखेको छु कि अथवा कतै अमूर्त सम्पदाका विभिन्न कुराहरू त्यसको बारेमा जानकारी लिइराखेको छु कि जस्तो लागिराखेको हुन्छ। उहाँले त्यसलाई यस्तो राम्रो यो उपन्यासले मलाई पढ्दाखेरि सबभन्दा यसको जति प्लस पोइन्टहरू छन् त्यसमध्ये सबभन्दा मन परेको कुरो चाहिँ नि त्यो हामीले सिक्दै जाँदाखेरि त्यहाँ इतिहास सँगसँगै यहाँको संस्कृतिको कुराहरू हैन, यहाँको रहनसहनका कुराहरू, यसपछि भाषाका कुराहरू, यहाँ मैथिली भाषादेखि त्यसपछि नेवारी भाषादेखि विभिन्न भाषाहरू, डायलगहरू यस्तो छ कि कतिचोटि चाहिँ ठ्याक्क त्यो डायलगकै हिसाबले उहाँले राखेर अब कति त्यो कति कुरो चाहिँ फेरि के रहेछ भनेदेखि कति नेवारीमा लेखिएका कुराहरू चाहिँ नि अब हामी चाहिँ नि यहीँ जन्मेर यहीँ हुर्केर त्यो समाजमा बसेको कतिले चाहिँ त्यो बुझ्ने छ। फेरि कति मैले चाहिँ किन यो कुरा दोहोऱ्याइरहेको छु यहाँ भनेदेखि कति नवपुस्ताहरूले पढ्दा चाहिँ ती कति नेवारी शब्दहरू नबुझ्ने हुँदो रहेछन् अहिले होइन। त्यही समुदायकोले पनि, नेवार समुदायकै केटाकेटीले पनि ती शब्दहरू नबुझ्ने हुँदो रहेछन्, अरू अरू मातृभाषाहरूको झन् कुरै भएन। तर यो पढ्दाखेरि हामीले ती सबै चिजहरू यसमा के गरेको छ त संयुक्त रूपमा यसको सबभन्दा यो उपन्यास पढिसकेपछि बारम्बार बारम्बार प्रशंसा गर्न मन लाग्ने कुरो चाहिँ नि त्यसको एउटा त्यो पक्ष छ। सरल हुँदाहुँदै ती सबै चिजहरू यसमा एकै ठाउँमा राखिएका छन् होइन। अब त्यही कुरालाई मैले यसमा लेखेर प्रस्तुत गरेको छु। नीलम कार्कीजीको यस पुस्तकको लेखाइको अर्को एउटा सुन्दर पक्ष के छ भने इतिहासको कुरासँगै संस्कृति, संस्कार, कला, वास्तुकलाको वर्णन पनि बेला बेलामा आउँछ। यसमा तपाईँहरूले हेर्न पर्ने यो कति रहेछ त हामी कहाँ वास्तुशैलीका कति प्रकारका मन्दिरहरू रहेछन् अथवा कस्तो प्रकारको चाडपर्व रहेछ, कुन चाडपर्व हाम्रो चाडपर्वहरूको सबभन्दा सुरुवातको चाडपर्व कुन रहेछ र कसरी क्रमिक रूपले जाँदो रहेछ, के कुरा खाइँदो रहेछ भन्ने कुरो त्यहाँ राजमाताहरूले कुरा गरेको प्रसङ्गमा अथवा उहाँहरूले घरभित्रको राजदरबारभित्रको कुरा गर्ने प्रसङ्गमै ती कुराहरू यसरी समाविष्ट छन् कि ती सबै कुराहरूको वर्णन त्यसमा आउँछन् होइन। अब देवल देवी जस्तो त्यहाँ कस्तो आउँछ भने देवल देवीको कुरा गर्दाखेरि देवल देवी जस्तो हाम्रो नेवार समुदायमा बारा राख्ने भन्छन्, जस्तो गुफा राख्ने शब्द प्रयोग गरिन्छ, बारा राख्ने, बारा राखेको बेलाको त्यहाँ प्रसङ्ग आएको छ त्यो जस्तै भनेर त्यहाँ त्यसको वर्णन आउँछ। यसै गरेर विभिन्न झ्यालहरू कुन कुन झ्यालहरू कस्ता कस्ता हुन्छन्, हाम्का काठका झ्यालहरू कस्तो कस्तो बनाइन्छन् होइन, जस्तो हामीले विभिन्न मन्दिरमा प्रयोग भएको, घरमा प्रयोग भएको, पार्टीहरूमा प्रयोग भएको, बिहारहरूमा प्रयोग भएको विभिन्न खालको हाम्रो जस्तो विमान झ्यालदेखि होइन, हामीहरू पासुका झ्यालदेखि मयुर झ्यालदेखि जुन कुरा गरिराखेका हुन्छौँ ती सबै हाम्रा वास्तुकलाका ती सबै महत्त्वपूर्ण चिजहरूलाई यसभित्र राखेर यहाँ बयान गरिएको छ होइन। अब त्यसै गरिकन खानेको क्रममा पनि के कुरा खाने भन्दाखेरि जुन हाम्रो नेवार समुदायमा प्रयोग भएका विभिन्न रोटीहरू हुन्छन् त्यहाँ रोटीहरूको नाम पनि थुप्रै प्रयोग गरिएको छ होइन। अनि जुन तिनवटा मुख्य अध्याय भए यो पुस्तकका, त्यसभित्र फेरि विभिन्न नामहरू, उपशीर्षकहरू, शीर्षकहरू छन्। अब जस्तो नवदुर्गा रक्षा यायमाला भनेर अझ कति चाहिने शब्दहरू नेवारीमै यहाँ प्रयोग गरेको छन्, मैथिलीमा पनि प्रयोग गरेको छन्। त्यो शीर्षकै त्यसै अनुसार राखिएको छ र त्यही अनुसार व्याख्या गरेको छ। पुस्तक पढ्दा लेखिकाले नेवारी, मैथिली र दुवैको संस्कृति र भाषा सिकेर बुझेर प्रयोग गरेको देखिन्छ। यो किताब हेर्दा के देखिन्छ भनेदेखि त्यो भाषाको पनि ज्ञान हुनु पर्यो, त्यो भाषालाई त्यही ठाउँ अनुसार मिल्दो तरिकाले प्रयोग गर्नु पर्यो। त्यसपछि त्यसलाई चाहिँ नि फेरि पढ्ने पाठकलाई पनि के गर्न सक्नु पर्यो त, बाँधिराख्न सक्नु पर्यो। लेखकको एउटा सबभन्दा ठुलो गुण पनि त्यो हो। लेखकले किताब पढ्न बसिसकेपछि सुरुमा त्यो किताबप्रति बाँधिन सकेन, आकर्षण भएन भनेदेखि त्यो त्यसै छोडिने हुन्छ। उहाँको चाहिँ नि यसमा चाहिँ सबभन्दा ठुलो के छ, किताब सुरु गरिसकेपछि सबभन्दा मैले यो आरम्भको कुरा गर्छु। अब त्यो आरम्भमा चाहिँ नि कस्तो छ भनेदेखि आरम्भ भनेर जुन पुस्तकको आरम्भ गरिएको छ त्यो आरम्भ नै नेपालको इतिहासको आरम्भ हो। त्यो आरम्भमा सबै चिजहरूलाई जसरी अहिलेको नयाँ जस्तो अनुसन्धानमूलक थेसिसहरू लेख्ने क्रममा एब्स्ट्र्याक्टहरू लेखिन्छ, सार संक्षेप भनेर सम्पूर्ण आफ्नो थेसिसको सार राखिएको हुन्छ। त्यसै गरिकन यसमा नेपालको सम्पूर्ण इतिहासको सारलाई अति रोचक ढङ्गले, पटक्कै इतिहास नपढेको मान्छे, पटक्कै हाम्रो नेपालको इतिहासको बारेमा थाहा नै नपाएको मान्छेले पनि नेपालको इतिहास र नेपालको संस्कृति दुवै जान्नको लागि त्यो पढ्ने बित्तिकै त्यहाँबाट एउटा के त संक्षिप्त रूपमा अब अहिलेको त्यो चाहिँ मलाई धेरै फेरि मन पऱ्यो, मैले उहाँलाई पनि त्यो भने, किनभने अहिलेको नवपुस्ताहरू कस्तो छन् भने धेरै लामो कुरा पढिराख्न खोज्दैनन्, एकदम छोटकरीमा धेरै कुरो छिटो जानिहाल्ने होइन, हरेक कुरो फास्ट फास्ट, जमाना पनि धेरै फास्ट फुडको चलिराखेको, कृतिहरू पनि धेरै छिटो छिटो पढ्न खोज्ने। त्यसकारण यो पुस्तकको सबभन्दा आरम्भको भाग के छ त, जो नवपुस्ता जसलाई धेरै इतिहासको बारेमा थाहा छैन, धेरै उहाँहरूले गहिरोसँग पढ्नु भएको छैन, त्यसलाई पनि यसले के गर्छ त बाँधेर राख्न सक्छ र त्यसबाट त्यसमा थाहा पाइसकेपछि अब यसको बारेमा अझ विस्तृत जान्न पर्यो भनिसकेपछि भित्रका पन्नाहरू पल्टाउन मन लाग्छ। त्यसकारण लेखकको त्यो सबभन्दा के हो त ठुलो खुबी हो हैन यो पुस्तकमा देखिएको। अब अनि त्यसपछि अर्को यसको सबभन्दा महत्त्वपूर्ण सशक्त पक्ष चाहिँ के छ भनेदेखि यसको हरेक अध्यायको सुरुवात तिथिमितिबाट भएको हुन्छ। ऐतिहासिक उपन्यास भनिसकेपछि त्यसमा जस्तो कुन बेलाको कुन समयको हो त, कुन कालको हो त, कुन कालखण्डको हो त भन्दाखेरि त्यसमा मिति दिएपछि बल्ल हामीलाई के हुन्छ त त्यो पढिराख्दाखेरि। अब उपन्यास इतिहास भन्नु र उपन्यास ऐतिहासिक उपन्यास भन्नुमा त फरक छ नि, तर त्यसो हुँदाहुँदै पनि यसमा के गरेको छ, त्यो मिति राख्ने बित्तिकै त्यो समय हामी के गर्छौँ, मिति डेट हेर्ने बित्तिकै ए यो कुन समयको रहेछ त भनेर त्यहाँ समय दिने बित्तिकै 1401 लेख्ने बित्तिकै नेपालको कुन अवस्थाको बेला हो भनेर त्यो ठ्याक्क कारण जुनसुकै अध्यायको पनि माथिल्लो भागमा चाहिँ नि मिति दिएर मात्रै यो अध्याय यसमा सुरु गरिएको छ। भग्नावशेष शीर्षकको पहिलो वाक्य वर्ष 1401 असोज महिना भनेर यसरी सुरु गरेको छ यसमा। अब यसमा शारदीय दशैंको उल्लेख गरेर जमरा राख्नेदेखि कालरात्रि पूजा, नवदुर्गा देवगिरीमा पालिएको, त्यसपछि हुँदा हुँदा अब हामी सबैले धेरैजनालाई थाहा भएको यो भक्तपुरमा गरिन्छ, जसरी राँगोको बलि दिने अथवा खमे बुवाकेगुको जात्रा भनिन्छ, राँगोलाई नै विशेष रूपले त्यो निकाल्ने, त्यसको पनि यसमा एकदम प्रत्यक्ष त्यहाँ जाँदा कस्तो लाग्छ भनेदेखि पात्र उहाँले बयान गरिराख्नु भएको छ निलमजीले, हामी पनि त्यो नवरात्रको प्रसङ्गमा त्यहाँ पूजा गरिएका प्रसङ्गहरू जमरा राख्नेदेखि टिका लाउनेदेखि हामी पनि एउटा त्यही पात्र बनेर त्यही कतै कुनामा बसेर त्यो कुरो हामीले हेरिराखेको जस्तो लाग्छ। प्रत्यक्ष रूपमा त्यो कुराको वर्णन गरेको जस्तो त्यसरी भान हुन्छ। आफू सँगसँगै त्यो हिँडिराखेको हुन्छ। उहाँले भक्तपुर लग्नु भएको बेलामा तपाईँ भक्तपुर सँगसँगै गइराख्नु भएको हुन्छ, कहिले न्याकपुर पुग्नु भएको हुन्छ होइन, कहिले अर्को ठाउँमा पुग्नु भएको हुन्छ, तर सँगसँगै त्यो पढ्ने पात्र पनि के हुन्छ त यो उपन्यासमा चाहिँ नि सँगसँगै हिँडिराखेको हुन्छ। अब यो अर्को चाहिँ नि त्यहाँ देवल देवीले आयोजना गरेको भोजहरूको वर्णन छ, क्वाठनाको यो सामूहिक भोजको। त्यो गर्दाखेरि त्यहाँ पकवानको नाम र विभिन्न गुठीको नाम र कामको छ। हाम्रो इतिहासमा गुठीको साह्रै ठुलो महत्त्व छ। लिच्छवी कालमा गोष्ठी भनेर विभिन्न गोष्ठीहरूको उल्लेख आउँछ। त्यसपछि त्यही गोष्ठी पछि आएर मल्लकालमा आएर थुप्रै हाम्रा अभिलेखहरूमा, हाम्रा वंशावलीहरूमा थुप्रै ठाउँमा गोष्ठी र गुठीको आउँछ। हाम्रो साना साना कुराहरू पनि त्यही गुठीद्वारा नै सञ्चालित भइराखेका हुन्थे। अहिले हामीलाई धेरै गुठी मासिराखेका भएर कति कुरो थाहा छैन, तर हामीले चाँगु नारायणको मन्दिरमा चढाउने कुनै पनि तुलसी पत्रको लागि त्यसको लागि बेग्लै जग्गा छोडेर गुठी राखिएको हुन्छ। पशुपतिको मन्दिरमा चढाउने बेलपत्र होस् अथवा अरू फुलहरू शिरमा लगाउने मालाहरू होस्, ती सबैको लागि फरक फरक गुठीहरू राखिएको हुन्छ। हामीहरूले आज देखिने बाहिर देख्ने कुनै पनि एउटा शिवलिङ्ग अथवा कुनै पनि मूर्ति भनेको त्यो मन्दिर नभइकन स्थापना गरिएको चिज होइन। त्यसको सबैको पछाडि हरेक दिन त्यसका बाल्ने बत्तीहरू, त्यसका पछाडि चाहिँ नि त्यो कसरी यसरी चलिराख्यो भन्दा गुठी थियो। त्यो कुरो उहाँले यो उपन्यासमा ल्याउनु भएको छ। गुठी प्रचलन र गुठीका नामहरू, ती विभिन्न नामहरू। अब हामी कहाँ त पशुपतिको धेरैजनालाई पशुपतिसँग सम्बन्धित धेरै कुरो थाहा छ। पशुपतिमा त बाँदरलाई खुवाउनको लागि, कुकुरलाई खुवाउनको लागि हुँदा हुँदा पशुपतिको जुन पञ्चमुखी शिव हुन् उहाँको हामीले तत्पुरुषबाट सुरु गरेर तत्पुरुष होइन, वामदेव, अघोर, ईशान भनेर जुन मुहारहरूको पूजा गर्छौँ, त्यो मुहारको पूजा गर्ने ठाउँमा ओठमा लगाउने लाली समेतको लागि के त बेग्लै गुठीको व्यवस्था गरे। हरेक चिज सिँगारको कुरा देखिनुहोस्, त्यहाँ खुवाउने कुरा देखिनुहोस्, त्यहाँ बत्ती बाल्ने कुरा देखिनुहोस्, त्यो बत्ती बाल्नको लागि उमार्ने तोरीको लागि होस्, त्यो जग्गा छोडेको सबै गुठी, त्यो कुरो चाहिँ नि यो उपन्यासमा त्यसरी यो उपन्यासको मैले अघि पनि भने इतिहास पढ्दा पढ्दै, इतिहासको कुराहरू जान्दा जान्दै त्यहाँभित्रका राजनीति, त्यहाँभित्रका दाउपेच सबैहरू हेर्दा हेर्दै हाम्रो सबै संस्कृतिका कुराहरू यसभित्र समेटिएका छन् यसमा। अब अर्को यो धुवाँ धुवाँ शीर्षकहरू पनि असाध्यै आकर्षक छन् र त्यो जस्तो शीर्षक छ त्यो शीर्षक अनुसार भित्र के गरेको छ यसलाई बयान गरिएको छ। एउटा धुवाँ धुवाँ शीर्षकमा उपत्यकामा भएको त्रासदी आक्रमणको उल्लेख छ। शमसुद्दिनको आक्रमणको वर्णन गर्दा पनि यहाँको मूर्त र अमूर्त सम्पदाको अवस्थाबारे चिन्ता व्यक्त गरेको छ। हामी सबैलाई थाहा छ, हामी कहाँ यो सिमरनगढदेखि लिएर अब उपत्यकामा पनि मुसलमान शासकहरूको, बङ्गालका मुसलमान शासकहरूको आक्रमण भएको थियो र 14औं शताब्दीमा शमसुद्दिनको आक्रमण हुँदाखेरि पशुपतिको शिवलिङ्गलाई 3 टुक्रा पारेको, त्यसपछि स्वयम्भूमा आगजनी गरेको र पिम्बहालमा पनि आगो लगाएर उनीहरूले अस्थायी रूपले सबै लुटपाट गरेर गएको वर्णन आउँछ र त्यही कुरोलाई यस उपन्यासमा वर्णन गरिएको छ। त्यो क्रममा र त्यो कुरो कहाँसँग जोडिएको छ भने जसरी सिमरौनगढमा आक्रमण भएको थियो त्यो सिमरौनगढको आक्रमण र एक उपत्यकामा भएको मुस्लिम आक्रमणको दुईटै कुरालाई तुलनात्मक अध्ययन गरेर यसमा बयान गरिएको छ। अब प्रथम अध्यायमा भाग्यमानी जुईमा शीर्षकबाट टुङ्गाइएको छ त्यसका विभिन्न अध्यायहरूमध्ये र देवल देवी नातिनी राजल देवीको विवाह गर्न झिकाइएको डोला स्थिति मल्लको वर्णन गरिएको छ। अब डोलाजी प्रथा भनेर हामी सबैलाई थाहा छ, पछिल्लो पनि नेपालमा राणाकालमा पनि त्यो चलन थियो र पहिला पनि यसरी डोला झिकाएर बिहा गर्ने चलन हुन्थ्यो र अधिकांश केटीहरूलाई धेरै जस्तो राजकुमारहरूलाई विवाह गर्नको लागि केटीहरूलाई डोला प्रथाको झिकाउने चलन थियो। तर हामीले यो देवलको राजेली देवीको लागि चाहिँ नि स्थिति मल्ललाई, स्थिति मल्ल जयस्थिति मल्ल दुइटै शब्द प्रयोग गरिएको छ। स्थिति मल्ललाई चाहिँ नि डोलाको रूपमा झिकाएर त्यहाँ ल्याएको र त्यो उहाँलाई ल्याइसकेपछि तुरुन्त बिहा गर्न नमिल्ने हुनाले त्यो बेलामा परेका सबै पर्वको यसमा उल्लेख छ। स्थिति मल्ल आइसकेपछि वर्णन गरेको अध्यायमा यो गथामुग, नागपञ्चमी, त्यसपछि यो क्वाटी खाने दिन, क्वाटी खाने पूर्णे, जनै पूर्णिमा, अनि यो जस्तो हाम्रो नेवार कम्युनिटीमा साह्रै रमाइलो चलन छ, भ्यागुतला समेत हामी त्यो बेलामा डिलमा लगेर सिमीको पातमा भात राखेर खुवाउने चलन छ, त्यो भ्यागुतला भात खुवाउने त्यो सबै परम्पराको उहाँले यो स्थिति मल्ललाई डोला झिकाएर त्यो दरबारभित्र ल्याइयो भन्ने प्रसङ्गमा त्यहाँ उहाँ बसुन्जेलसम्मको समयमा के के पर्व पर्यो त, त्यो बेलामा कुन कुन चाडपर्वहरू पर्छन्, हामी कहाँ कसरी चाडपर्वहरू मनाइन्छन् होइन, त्यो क्रमको कुरा गर्दा ती सबै दुईवटा कुरालाई जोडेर लेख्नुभएको छ होइन। अनि त्यही क्रममा त्यहाँ सोह्र श्राद्ध र नवरथाको पनि सबै कुराहरू यसमा विस्तृत रूपमा बयान गरिएको छ। अब यो थुप्रै छ, म अब छोटकरीमा भन्छु यसमा होइन। अब यसमा हाम्रो समाजमा प्रचलित भएका उखान टुक्काहरू जुन, किनभने हामी सबैले भनिराखेका हुन्छौँ एउटा उखान टुक्का बन्नको लागि सयौँ वर्ष लागेको हुन्छ, त्यो समाजको सबै त्यसले प्रतिनिधित्व गर्छ। त्यसै गरिकन ती उखान टुक्काहरूलाई प्रयोग गरेर त्यो बेलाको राजनैतिक परिस्थिति, त्यो बेलाको राजनीतिक, त्यो राजनीति भएको सामाजिक अवस्था, आर्थिक अवस्था, अरू कुराहरूलाई पनि यसमा जोडिएको छ। त्यस्तै गरिकन एउटा तिलको गेडो घोटी, मासको गेडो फोडी भनेर त्यो जसरी अंशबन्डा गर्दाखेरि गर्नुपर्छ भन्ने छ, त्यो कुरालाई यसमा जोडिकन अनि अध्यायको बयान गरिएको छ। अब गोर्खाको शासक र राजमाताहरूको सामाजिक, धार्मिक र राजनैतिक जुन अवस्था छ त्यसलाई पनि यसमा प्रश्न पारिएको छ र रानी चन्द्रप्रभावतीको खजान्चीको कुराहरू पनि यसमा छन् होइन। योभन्दा पनि म अझ अगाडि गएर यसका तिनवटा कुरालाई म संक्षिप्त रूपमा भन्छु। अब यसमा जस्तो सती प्रथाको यो जस्तो भनौँ हाम्रो मध्यकालको सुरुमा नेपालमा तिनवटा राज्यहरू प्रसिद्ध थिए विभिन्न ठाउँमा। काठमाडौँ उपत्यकाको मल्ल राज्य भइहाल्यो, जसलाई नेपाल मण्डल भन्ने शब्द विभिन्न ठाउँमा प्रयोग गरिएको छ। त्यसपछि दोस्रोमा चाहिँ पश्चिम कर्णालीको खस राज्य भयो। त्यसपछि तेस्रोमा तराई क्षेत्रको मिथिला राज्य र प्राचीन मिथिला राज्यको राजधानीको रूपमा रहेको सिमरौनगढको प्रसिद्धि विभिन्न कारणले गर्दा भएको देखिन्छ। त्यो बेलादेखि नै थियो र अहिलेसम्म पनि। हिन्दू धर्म र संस्कृतिको केन्द्रको रूपमा रहेको काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको इष्टदेवी तलेजु भवानीको थलो र कर्नाट राजा नान्यदेवसँगको सम्बन्धको कारणले गर्दा पनि सिमरौनगढको विशेष महत्त्व छ। अहिले पनि आएर काठमाडौँ, पाटन, भक्तपुर तिनै ठाउँमा तलेजुको मन्दिर छन्। तलेजु र अर्को देगु तले तान्त्रिक रूपले पूजा गर्नको लागि, र त्यो तलेजु भवानी चाहिँ नि सबभन्दा पहिले सिमरौनगढबाटै ल्याएको विश्वास गरिन्छ। त्यही अनुसारको उहाँले यसमा वर्णन गर्नुभएको छ। नेपालको इतिहासमा कर्नाट राज्य, तिरहुत राज्य, डोय राज्य, मिथिला राज्य र सिमरौनगढ आदि विभिन्न नामले यो क्षेत्र प्रसिद्ध छ। इतिहासकारहरूको अनुसार नान्यदेवले 1097 इस्वीमा सिमरौनगढमा आफ्नो राज्य स्थापित गरे। केही तिथिमितिहरू चाहिँ नि केही इतिहासकारहरूले केही वर्ष चाहिँ नि फरक भए पनि एउटा धेरै मान्यता पाएको यो मिति हो यो चाहिँ नि। नान्यदेवका सन्तानले 2 शताब्दीभन्दा बढी नै राजधानी सिमरौनगढबाट मिथिला क्षेत्रको शासन गरे। 1324मा दिल्लीका मुगल शासक गयासुद्दिन तुगलकको बङ्गालमाथि आक्रमण गरी फर्कने क्रममा सिमरौनगढमाथि आक्रमण गरेको उल्लेख इतिहासकारहरूले गर्नुभएको छ। सिमरौनगढको किल्लाको योजना नान्यदेवले गरेका थिए। आज पनि ती विभिन्न प्रकारका किल्लाहरूको अवशेष देख्न र अध्ययन गर्न सकिन्छ। सिमरौनगढको वरिपरि 7वटा सुरक्षात्मक पर्खाल रहेका थिए र राजदरबारको थप सुरक्षाका लागि 11वटा ठुल्ठुला ढोका र 21वटा पानीको खाल्डो र अनेकौँ रुखहरू लहरी लगाइएको थियो। सिमरौनगढ बजारको पूर्वपट्टि कङ्काली माईको मन्दिर रहेको छ। त्यस मन्दिरको चौघेराभित्र प्रस्तरका विभिन्न मूर्तिहरू खुल्ला रूपमा रहेका छन्। यो अहिले पनि भएको कुराहरूले यहाँ उल्लेख गरिएको हो। उहाँले यो सबै कुरो त्यसमा बयान नगरे पनि सिमरौनगढको त्यस्तो खालको एउटा बलियो नेपालको इतिहासमा भक्तपुरको पनि किल्लाको लागि सबभन्दा काठमाडौँ, पाटन, भक्तपुरमध्ये भक्तपुरको सबभन्दा राम्रो, सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो किल्ला बनाएर आफूलाई एउटा शत्रुबाट सुरक्षित राखेका थिए। त्यही पनि भक्तपुरको विशेष कुराहरू आउँछ भक्तपुरको ढोकाहरूको। त्यसै गरिकन सिमरौनगढ त कस्तो थियो त, कसरी मुसलमानहरूको आक्रमण भयो र सिमरौनगढको के क्रममा उहाँहरू भागेर जाने क्रममा यो आयो भनेर यहाँ बयान गरेको छ। र यो क्रम चाहिँ नि मैले किनभने हाम्रो पुरातात्विक संस्कृतिका विद्यार्थीहरूलाई पनि एमए पढ्ने बेलामा, फिल्ड स्टडी गर्ने बेलामा सिमरौनगढहरूमा लिएर जानुपर्ने हुन्छ। 1 महिना 2 महिना लुम्बिनी, कपिलवस्तु, सिमरौनगढ गएर त्यहाँ स्थलगत अध्ययन गरेर त्यहाँ अन्वेषण पनि गर्ने, उत्खनन पनि गर्ने वैज्ञानिक ढङ्गले। र त्यो गर्ने क्रममा यो गएको हुनाले त्यही सन्दर्भमा मैले आफूले पनि देखेको हुनाले यो कुरा चाहिँ नि यहाँ निवेदन गरेको छु। र त्यहाँ चाहिँ नि त्यही क्रममा चाहिँ नि त्यहाँ यो अमृतगञ्जको पश्चिम कुनामा चाहिँ नि शिखर शैलीको एउटा राम जानकी मन्दिर छ उसमा, जसमा राणा प्रधानमन्त्री जङ्गबहादुरका छोरा जिगजङले बनाएको मन्दिर छ, जसलाई रनिवास पनि भनिन्छ। त्यो सबै ठाउँहरूको यहाँ किन उल्लेख गरेको छ भने त्यस्तो सुरक्षित हिसाबले त्यस्तो एउटा सिमरौनगढ चाहिँ नि सांस्कृतिक हिसाबले पनि, राजनीतिक हिसाबले पनि र आर्थिक हिसाबले पनि एउटा सम्पन्न राज्य थियो। र त्यहाँबाट कसरी यो आक्रमण भइसकेपछि उहाँहरू तलेजु भवानीलाई लिएर भक्तपुर आएर बस्नुभयो भन्ने कुरा यो किताबमा उल्लेख गरिएको छ। र त्यही क्रममा राजललित देवीको छोरीको कुरा र जयस्थिति मल्लको जुन अघि डोलाको कुरा गरेको थियो त्यो यसमा फेरि फेरि आएको छ होइन। अनि अब यसमा मैले अघि पनि भने यसको किताब पढ्दाखेरि बेला बेलामा कतै चाहिँ नि नेवारी भाषा, कहिले कता मैथिली भाषा, त्यो पनि ज्ञान नहुँदाखेरि कहिले कहिले यो के हो त भन्ने त्यो शब्दहरू यसमा विभिन्न प्रयोग गरिराखेका छन् होइन। अब कतिचोटि के आभास हुन्छ भने हामीले थेसिसहरू लेख्ने बेला, अरू लेख्ने बेलामा पनि ग्लोसरी भनेर राख्छौँ। कति शब्दहरूको जुन भाषामा पुस्तक लेखिएको छ त्यो पुस्तकलाई पढ्नको लागि सजिलो होस् भनेर, त्यसको पनि कतिचोटि यहाँ त्यो भइदिएदेखि अझ सजिलो हुन्थ्यो कि जस्तो चाहिँ नि आभास हुन्छ होइन। अनि त्यसपछि सती प्रथाको कुरा आउँछ। अब सती यो नायक देवीलाई यो अर्को अध्यायमा नायक देवी सती पठाउने नपठाउने भन्ने कुरामा सती प्रथाको प्रचलनको कुरो अब हाम्रो नेपालको पुरातात्विक हिसाबले हामीले प्रामाणिक हिसाबले कुरा गऱ्यौँ भने नेपालको इतिहास 5औँ शताब्दीबाट सुरु हुन्छ। त्योभन्दा अगाडि पनि हामी कहाँ वंशावलीको हिसाबले अरू हिसाबले त अगाडिका इतिहासहरू छन्, महिषपाल, गोपाल, किराँत, त्यो सबैले निलमजीले यसमा उल्लेख गर्नुभएको छ। तर पुरातात्विक एउटा पूर्ण अभिलेख भएको, त्यसपछि मुद्रा पनि भएका, त्यसपछि राजाले त्यो समयमा स्थापना गरेका विभिन्न मूर्तिहरू, अभिलेखसहितका मूर्तिहरू पनि भएको हाम्रो चाहिँ नि एउटा नेपालको प्रथम प्रामाणिक राजा भनेर हामी राजा मानदेवको समयदेखि मान्छौँ। र त्यही कुरोलाई उहाँले यसमा पनि राखिकन त्यसलाई वर्णन गर्नुभएको छ। त्यो कुरोलाई चाहिँ नि मानदेवदेखि नै सुरु भएर, तर त्योभन्दा अगाडिदेखि पनि हाम्रो इतिहास थियो, किनभने पुरातात्विक प्रमाणभन्दा पनि अगाडि साहित्यिक प्रमाण, त्यसपछि किंवदन्तीहरू, लोकगीतको आधारमा पनि इतिहासहरू रचना गरिन्छन् त्यही कारणमा होइन। अब यो पुस्तकमा चाहिँ नि अर्को एउटा सबभन्दा रमाइलो पक्ष भनेको चाहिँ नि त्यही अघि मानदेवको हामीले कुरा गर्दाखेरि सती जाने चलन रहेछ त्यो बेलामा, तर अनिवार्य रहेनछ।
मानदेवले आफ्नो आमालाई के भन्नुभएको छ भनेदेखि तपाईँ सती धर्ममा बस्नुहोस्, सती नजानुहोस्। तपाईँ सती जानुभयो भने म अलिकति सानो उमेरको छु, मैले राज्य सञ्चालन गर्न सक्दिनँ, मलाई शत्रुहरूले हेप्छन् भनेर त्यहाँ सती धर्ममा बस्नु भनेको छन्। अब यो विभिन्न इतिहासकारहरूले सती धर्म भनेको के हो त भन्दा सती धर्म भनेको अरूसँग फेरि विवाह गरेर नजाने, त्यही घरमै बसिराख्ने भनेर व्याख्या गर्नुभएको छ। अनि त्यो कुरो लिच्छवी कालमा पनि रहेछ, सती प्रथा रहेछ, तर सती प्रथा अनिवार्य रहेनछ। त्यही कुरो पछि आएर यहाँ नायक देवीको प्रसङ्गमा मल्लकालमा आइसकेपछि पनि त्यो कुरोहरू त्यहाँ दोहोरिएको छ। सती पठाउने नपठाउने र सती पठाउने भन्ने कुरो हामीले इतिहासमा हेर्दाखेरि पछि मल्लकालमा पनि अन्त्यमा ठुलो एउटा के हो त फेरि यो दरबारभित्र चाहिँ नि राजनीति हुने, त्यसमा कसैलाई सती जाने नजाने, को जाने को नजाने अथवा कसलाई पठाउने, त्यसका विभिन्न नियमहरू लेखिएका छन् स्मृतिहरूमा। फेरि कस्तो अवस्थाकोले सती जान नपर्ने, गर्भिणी अवस्थाको अथवा अलिकति बालक, त्यो सबै लेखिए तापनि त्यहाँभित्र फेरि अर्को के हुन्थ्यो त राजनीति पनि भइराखेको हुन्थ्यो। त्यो कुरो पनि उहाँले यसमा बयान गरिदिनु भएको छ सती प्रथाको पनि, होइन। यसमा नायक देवीलाई सती पठाउने कि नपठाउने भन्ने पनि यसमा गरेको छ। र त्यसमा यहाँ कस्तो बयान गरेको छ भने शिरमा सेते चाँदी फुलेका गुबाजुले सयौँ वर्ष ऐको लिच्छवी राजा मानदेवकी आमा सती नगएको प्रसङ्ग उल्लेख गरेका छन्। चाँगो नारायण मन्दिर परिसरमा रहेको मानदेव प्रथमको शिलालेखबाट आमा राज्यपति सती धर्ममा बसेको तर आगोमा पतिसँगै सती नगएको उल्लेख छ। यस उपन्यासको अर्को महत्त्वपूर्ण सशक्त पक्ष भनेको यसरी संस्कृतिका विभिन्न पाटोहरूलाई पनि देखाउनु हो, होइन। अब त्यस्तै गरिकन यसमा यस्ता थुप्रै कुराहरू छन् यो यसको प्रसङ्गको कुराहरूको क्रममा, होइन। र त्यसपछि यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको अब यता सुरुमा अघि हामीले जुन तिनवटा राज्यको कुरा गऱ्यौँ, काठमाडौँ उपत्यकाको, सिन्जाको, त्यसपछि काठमाडौँ उपत्यकाको, र त्यो क्रममा चाहिँ 2200 2400 राज्यको कुरा गर्ने क्रममा पनि यो पृथ्वीनारायण शाहको सबभन्दा महत्त्वपूर्ण चाहिँ यसमा राजमाताहरूलाई जस्तो पृथ्वीनारायण शाहको जन्मदिनको तयारीमा लागेको वर्णन भयो, होइन। त्यसपछि मूल यज्ञ मण्डपको त्यहाँ कसरीसम्म उहाँले बयान गर्नुभएको छ भने पृथ्वीनारायण शाहको जन्मदिन मनाउँदाखेरि जन्मदिन मात्रै मनाइयो भनेको छैन, ईशान कोणमा वेदी बनाई नवग्रह स्थापना गरी पूजा सम्पन्न भयो। त्यो कुनै कुरोको वर्णन गर्दाखेरि हाम्रो वैदिक चलन, त्यसपछि भनौँ अब कतिको आगम पद्धति अनुसार, कतिको निगम पद्धति अनुसार, सबै तान्त्रिक विधि अनुसार गर्ने चलन हुन्छ। त्यो चलनहरू गरेर त्यहाँ कसरी त्यो मनाइयो त भनेर त्यहाँ युवराजको जन्मदिन मनाइएको मात्रै प्रसङ्ग छैन कि त्यो जन्मदिन मनाउँदाका जुन विधि विधान हुन्छ नि त्यो विधि विधानको समेत यसमा उल्लेख छ। त्यसले गर्दा कस्तो हुन्छ भने कतिचोटि कति कुरा इतिहासको कुराहरू पढ्दाखेरि कतिचोटि कति निरस लाग्न सक्ने हुन्छ, तर यसमा चाहिँ उहाँले के गर्नुभएको छ त त्यो निरसतालाई हटाएर यसमा पाठकलाई बाँधिराख्न सफल हुनुभएको छ यसमा, होइन। यो कुराहरूको अब यसमा पृथ्वीनारायण शाहको जन्म, नरबुवाल सालको सबै कुराको बयान छ। माइली रानी यो जुन सबै हामीलाई थाहा पाइरहेको कौशलावतीको गर्भबाट भएको कुरादेखि लिएर सौतेली मुवाहरूको चन्द्रप्रभावतीको देखरेखमा हुर्केको र धेरै जस्तो चाहिँ नि उहाँको यसको मुख्य उद्देश्य भनेको त्यो दरबारभित्रका कुराहरू सबै ल्याउँदाखेरि चाहिँ नि राजमाताहरूले कसरी एउटा बाहिर देख्दाखेरि, बाहिर हेर्दाखेरि जति पुरुष पात्रहरू विभिन्न युद्धमा गइराखेका हुन्छन्, उनीहरू विभिन्न युद्धभूमिमा गइराखेका हुन्छन्, रणभूमि गइराखेका हुन्छन्, तर त्यसको पछाडि पृष्ठभूमिमा कसले सबभन्दा ठुलो रोल खेलेको हुन्छ भन्दाखेरि जुन महिला आमाहरूको रोल छ त्यो रोललाई चाहिँ नि उहाँले यसमा के गर्नुभएको छ त प्रष्टसँग देखाउनु भएको छ। अझ नेपालको पछिल्लो कालको भन्दा पनि सुरुका तिनटै समयका यसमा चाहिँ नि यसरी बयान गरेर थुप्रै थुप्रै कुराहरू यसभित्र छन्, होइन। अब अहिले धेरै लामो हुँदाखेरि यो तपाईँहरूलाई निरस लाग्न सक्छ, तर समग्रमा भन्नुपर्दा के छ भने यो पुस्तकले चाहिँ नि एउटा नेपालको इतिहास मात्रै होइन, इतिहास सँगसँगै यसको भित्रको संस्कृतिका विभिन्न पाटोहरू र त्यो पाटोहरूलाई एकदम सरल र सहज तरिकाले लेख्नुभएको छ र भाषा पनि एकदमै सरल खालको भाषा छ। र मैले भने सबभन्दा डायलग यो नेवारी भाषा, नेपाल भाषामा प्रयोग गरेको डायलग र मैथिलीहरू र त्यसपछि त्यो बेलाको समाजमा यहाँ हामी कहाँ प्रयोग गरेका विभिन्न गीति नाटकहरू अन्य चिजहरूमा जुन मैथिली भाषाको प्रयोग हुन्थ्यो त्यसको पनि यसमा चाहिँ नि सबै कुराहरू राखिएको छ। र तिनवटा अध्यायमा मात्रै यो विभाजित भएर जम्मा धेरै अध्याय छैन, तर अध्यायभित्र फेरि अध्यायहरू भइकन त्यसलाई उहाँले समष्टि रूपले गर्नुभएको छ। र यसमा जस्तो भनौँ दुइटै पुरातात्विक जसरी इतिहासलाई प्रमाणको रूपमा राख्नको लागि स्रोतको रूपमा पुरातात्विक हामी स्रोतको कुरा गर्छौँ र साहित्यिक स्रोतको कुरा गर्छौँ, दुइटै स्रोतमा यसमा के गरेको छ त खुलाइएको छ। त्यसकारण उपन्यास भए पनि यो एउटा स्थलगत अध्ययन गरेर उपन्यास भनेर अरू पुस्तकको आधारमा मात्रै होइन कि लेखिकाले आफैले स्थलगत अध्ययन पनि गरिकन अहिले पनि गइकन त्यो ठाउँको बारेमा त्यो गरिकन यसमा चाहिँ नि एउटा प्रामाणिक हिसाबले लेखिदिनु भएको छ। त्यसको लागि म उहाँलाई फेरि एकचोटि बधाई भन्छु र यहाँहरूसँग बिदा हुन्छु।
धेरै स्नेह गरेर यहाँ पाल्नुभएका मेरा सम्पूर्ण मान्यवर सबैप्रति म नमन भन्न चाहन्छु। धेरै टाढादेखि आउनुभएको छ, मैले एलपी सरलाई देखिराखेको छु, उहाँ चितवनदेखि आउनुभएको छ, बुटोलदेखि साथीहरू आउनुभएको छ, पाल्पादेखि आउनुभएको छ, नेपालगञ्जदेखि आउनुभएको छ, हेटौँडादेखि पनि आउनुभएको छ र धेरै टाढा टाढाबाट आउनुभएको छ। यो स्नेह मेरो लागि आशीर्वाद र ऊर्जा हो। आगामी लेखनको लागि म शिर झुकाएर नतमस्तक छु। यस कार्यक्रममा यो मेरो तीनवटा खण्डमा विभाजित छ भन्ने कुरा प्राध्यापक डाक्टर वीणा पौडेलज्यूले भन्नुभयो। त्यसमा चाहिँ पछिल्लो दुईवटा भाग चाहिँ शाहवंश इतिहाससँग सम्बद्ध हो र त्यसलाई चाहिँ प्रकाशन पूर्व एकपटक मैले हेर्नको लागि हाम्रो प्राध्यापक दिनेश राज पन्त सरलाई मैले दिएको थिएँ, किनभने इतिहासमा काम गरिरहँदा कतै त्रुटि भइहाल्छ कि त्यो त डराउनु पर्यो। र त्यस्तै गरी मैथिलीको मैले जुन सिमरनगढको बारेमा लेखिरहँदाखेरि मैले हाम्रो दाजु धीरेन्द्र प्रेमर्षि दाजुलाई मैले दिएको थिएँ। दाजु, म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, एकचोटि उठिदिनको लागि पनि धन्यवाद भन्न चाहन्छु। अहिले संवादको कुरा आउने बेलामा पनि म दाजुलाई पुनः धन्यवाद ज्ञापन गर्नेछु। र दिनेशराज पन्त सर आज यस कार्यक्रममा वक्ताको रूपमा हुनुहुन्थ्यो, तर उहाँको स्वास्थ्यमा अलिकति समस्या आएको कारणले गर्दा उहाँ आउन सक्नु भएन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यो किताबलाई छिचोलेर यसरी आफ्ना मन्तव्य राखिदिनु भएकोमा म प्राध्यापक डाक्टर वीणा पौडेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी प्रकाशनमा गाह्रो छ भन्नुभयो, म सुरुमै धन्यवाद चाहिँ दिइहालौँ। हामीलाई चाहिँ धन्यवाद दिन फेरि म छुट्न सक्छु, त्यस कारणले गर्दा सुरुमै धन्यवाद दिन चाहन्छु। यो पुस्तकको रूपमा ल्याउनु भएकोमा म फाइन प्रिन्टप्रति, निरज भारेजीप्रति, अजितजीप्रति, भूमि भाइप्रति र सुन्दर कभरको लागि आउनु भएको छ दाजु, आउनुभएको छैन। पहिला हामी कभर लोकार्पणमा पनि हामीले उहाँलाई अगाडि ल्याउन सकेनौँ र उहाँप्रति पनि म धन्यवाद भन्न चाहन्छु। हाम्रो म्याडमले भन्नुभयो यसमा संवादहरू चाहिँ फरक फरक भाषामा पनि लेखिएका छन्। हो, जुन भक्तपुरको समय जुन 1381देखि यो उपन्यास सुरु भएको छ र त्यहाँनिर मैले भक्तपुरका केही डायलगहरू चाहिँ मैले संवादहरू चाहिँ मैले केही होइन सम्पूर्ण संवादहरू चाहिँ मैले नेवारी भाषामा चाहिँ लेखेको छु र त्यो गाह्रो नहोस् भन्नको लागि त्यो बुझ्न चाहिँ त्यति गाह्रो नहोला भन्छु र गाह्रो भयो भने चाहिँ त्यो मेरो त्रुटि हो, त्यो म सकार्न पनि तयार छु र यसको लागि मलाई सहयोग गर्नुभएको हो। अहिले अमेरिकामा हुनुहुन्छ डाक्टर सुषमा प्रधान र त्यस्तै गरी दाजु कथाकार दाजु ध्रुव मधिकर्मी दाजु आउनु भएको छ भने म उहाँलाई पनि उठिदिनको लागि अनुरोध गरेँ। सायद आज धेरैजनालाई तर्साएको थियो आजको त्यो जुन बाटोमा घटना घट्ला भन्ने हिसाबले, त्यस कारणले गर्दा सायद दाजु आउनु भएन। त्यस्तै गरी त्यसैमा चाहिँ अर्को मैथिली पनि हाम्रो जुन सिमरनगढसँग कथा जोडिएपछि भक्तपुरको कथा चाहिँ सिमरनगढसँग जोडिसकेपछि त्यहाँका संवादहरू चाहिँ मैले मैथिलीमा राखेको छु। त्यसको लागि त्यो संवाद मैले जुन तयार गरेँ त्यसलाई चाहिँ अनुवाद हामी सँगसँगै बसेर गऱ्यौँ। दाजु धीरेन्द्र प्रेमर्षि दाजु, म धेरै आभारी छु। ऋण भनेको धेरै लागेको छ है मलाई, खै यो जन्ममा तिरेर सक्न सकिन्छ सकिँदैन। यहाँसम्म आउँदाखेरि मैले धेरै ऋण बोकेको छु, जुन ऋण चाहिँ पैसाको भन्दा पनि मैले चाहिँ यहाँहरूले लगाउनु भएको गुणको ऋण चाहिँ मसँग धेरै छ। यो जन्म सायद कम पर्छ यहाँहरूको ऋण चुकाउनको लागि। संवादको कुरा भयो। सांस्कृतिक पाटोको कुरा गर्दाखेरि मलाई गाह्रो भएको पक्कै पनि हो, किनभने म फरक संस्कृतिबाट हुर्केको मान्छे। त्यसले गर्दाखेरि मलाई जुन भक्तपुरको समय त्यति बेला चाहिँ के थियो त भन्दा म्याडमले भनिसक्नु भएको छ, हाम्रो त्यति बेला चाहिँ अस्तित्वमा रहेका तीनवटा राज्यहरू, मैले मल्लकालीन समयको कुरा गरिरहेको छु। त्यति बेला चाहिँ नेपाल मण्डल, यतातिर चाहिँ कर्णाट राज्य र हाम्रो पश्चिमतिर चाहिँ सिन्जा राज्य, तीनवटा चाहिँ राज्यहरू अस्तित्वमा थिए।
मुख्य गरेर हाम्रो वरिपरिका राज्यहरू, त्यही राज्यमा केन्द्रित भएर हेर्दाखेरि चाहिँ मैले त्यहाँको सांस्कृतिक कुराहरू, भक्तपुरको कुरा गरिरहँदा कति सांस्कृतिक कुराहरू त मसँग, किनभने अब हामी धेरै यहाँ सर्जक देखिराखेको छु, त्यस कारणले गर्दा हामीलाई थाहा छ हामीलाई चाहिँ औपन्यासिक तत्त्वहरू के के हो, केले उपन्यास बन्छ भन्ने कुरा हामी कोही पनि यहाँ सायद धेरै चाहिँ अन्जान छैनौँ जस्तो लाग्छ। त्यस कारणले गर्दा त्यो परिवेश सिर्जना गर्ने क्रममा त्यहाँका चाहिँ सांस्कृतिक चाडपर्व आदि इत्यादि आउने क्रममा मलाई गाह्रो भएको हो। भक्तपुरको चाहिँ जुन जुन नेवार हाम्रो चाहिँ त्यो एउटा सुन्दर पक्ष पनि हो। हामी एउटा जातभित्र पनि, एउटा समूहभित्र पनि त्यहाँ फरक फरक कस्तो सुन्दर सुन्दर संस्कृतिहरू छन्। जस्तै नेवारीको कुरा गर्दा हाम्रो भक्तपुरको र अलिकति काठमाडौँको पनि फरक पर्छ र पाल्पाको झन् झनै फरक पर्छ, अलिकति अलिकति भए पनि फरक पर्ने मैले देखेँ। जुन वेशभूषामा पनि अलिकति पृथकता, खानपानमा पनि पृथकता, थोरै त्यो पृथकताभित्रको सुन्दरता नै मैले टिप्ने कोसिस गरेको छु। किनभने त्यति बेला मैले किर्तिपुरको लागि पनि लेखेको छु र यता त्यो देउपाटनतिरको पनि लेखेको छु र मैले भक्तपुरको पनि लेखेको छु। तर मुख्य रूपमा मेरो त्यति बेलाको राजधानी भनेको हाम्रो नेपाल मण्डलको राजधानी भनेको भक्तपुर थियो। त्यस कारणले गर्दा त्यहाँकै पछि मैले सल्लाह गर्दा त्यहाँकै संवाद राखौँ, त्यहाँकै वेशभूषा, त्यहाँकै खानपान राखौँ भन्ने सल्लाह भएको हुनाले मैले सकेसम्म भक्तपुरलाई टिप्ने कोसिस गरेको छु। त्यसको लागि मैले हाम्रो प्रतिसरा सायमी दिदीसँग पनि मैले सहयोग लिएको छु, कति कुरा सोधेको छु र त्यसलाई मैले क्रस चेक अब जुन यो संस्कृतिसँग के संस्कृति फरक छ भन्दा मेरो लागि त सधैँको यसो हेर्दाखेरि उमेरले फरक छौँ, अलिकति फरक छौँ है, धेरै फरक चाहिँ छैनौँ र विद्वतामा त धेरै नै फरक छौँ। दिदी धेरै अगाडि हुनुहुन्छ, डाक्टर सावित्री कक्षपति, उहाँसँग मैले पटक पटक टेलिफोनमा मैले उहाँको धेरै समय लिएको छु र नेवारी संस्कृतिको बारेमा उहाँसँग कुरा गरेको छु। त्यसको लागि पनि मैले आभार व्यक्त गर्न चाहेँ। र खानपानको कुरा गर्दा मलाई त्यो पनि गाह्रो भएको थियो, त्यसको लागि पनि मलाई धेरै साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ। कति त मलाई फोटो खिचेर यहाँको चाहिँ पत्र पत्रिकाहरू लिङ्क पठाइदिनु भयो, यो लेख्दैछु भनेर बसन्त महर्जनजी, मैले उहाँलाई पनि सम्झिन चाहेँ। त्यस्तै शाहवंशी लेखिराख्दा मलाई राजकुमार दिक्पालजीले पनि मलाई सहयोग गर्नुभएको हो, मनोज दाईले पनि मलाई सहयोग गर्नुभएको, धेरैले आफूसँग भएका चाहिँ सामग्रीहरू चाहिँ मलाई पढ्नको लागि उपलब्ध गराउनु भएको हो। र यो किताब लेख्दै जाँदाखेरि अलिकति अहिले आयाम, अलिकति पृष्ठहरू चाहिँ धेरै लिँदै गयो र मैले यसलाई चाहिँ के गर्ने भनेर सल्लाह पनि भएको थियो। यसलाई चाहिँ 3 टुक्रामै निकालौँ कि भन्ने पनि सल्लाह भएको थियो। तर पछि धेरै सोचेपछि चाहिँ के लाग्यो भने मैले 2019 सालदेखि सुरु गरेर अहिले चाहिँ बिट मार्दैछु। यतिका वर्षसम्म बिचमा रोकिए पनि मेरो मन मस्तिष्कबाट पात्रहरूले त मलाई सधैँ दुःख दिएकै हुन्, मलाई खेदाएकै हुन्, मलाई लेख लेख भनेकै हुन्। त्यस कारणले गर्दाखेरि अथवा भने मेरो निद हराम गरेकै हुन्। र त्यस कारणले गर्दा मेरो यत्रो 5-7 वर्ष निद हराम भएको छ, निद मैले बिथोलिएको छ भने 5-7 दिन मेरो पाठकको पनि निद बिथोलिनु सक्छ। त्यस कारणले गर्दा मैले यसलाई चाहिँ अलिकति यसको पृष्ठ अलिकति ठुलो हुन गएको छ। पृष्ठ बढ्दाखेरि धेरै कुरा बढ्न सक्छ, त्यसको लागि म यहाँहरूप्रति चाहिँ त्यसको लागि क्षमा प्रार्थी छु। र यहाँले भन्नुभयो अनि अध्ययन गर्ने क्रममा मलाई सामग्रीहरू जुटाउने क्रममा चाहिँ मैले अलिकति अहिले हामीले एउटा डकुमेन्ट्री तयार पारेका थियौँ, जुन चाहिँ अब नलेखेको रहेछ। मैले बिहानदेखि लाएर अहिले मेरो घाँटी पनि सुकिरहेछ एकदम। यो किताबमा चाहिँ धेरै व्यवधान आयो कि मेरो लेख्ने क्रममा। पहिला त कोभिडै आयो, त्यसपछि लेख्दा लेख्दै मलाई के लाग्यो भने यति धेरै दुःख गरेर लेख्न लागेको किताब लेख्दा लेख्दै आधामा पुग्दा मरियो भने के काम, त्यस कारणले गर्दा म लेख्दिनँ, साँच्चै हो। त्यसपछि एकजना भाइ, मेरो एकदमै अनुज भाइ छन्, एकदम प्रिय भाइ छन्, मैले उनलाई के भने भने यो विषय हो, यो कुरा छ, म मरिहालेँ भने चाहिँ तिमीले यो विषय चाहिँ तिमीले उठाउनु है, यो उठाउनु पर्ने विषय हो। त्यो कुरा म पछि त्यो भाइ पनि बताउँला। मैले त्यो भाइलाई भनेको थिएँ, म मरिहालेँ भने विषय यो हो, यो उठ्नै पर्छ, नेपालमा यो लेखिनै पर्छ, मैले यो विषयमा किताब लेखेको छु, कोभिडमा त मरिन सक्छ। किनभने म भनेको त्यति बेला अमेरिकामा मलाई अलिकति एन्जाइटी पनि फिल भएको थियो, मेरो श्रीमान चाहिँ हस्पिटलमा काम गर्ने, निशस्त्र भएर लड्न गए जस्तो लाग्थ्यो, अनि मलाई बाँच्ने आशा थिएन, मैले चाहिँ बाँचिन्छ भन्ने मलाई लाग्थेन। किन धेरैजना बन्दाबन्दीमा घर बसिरहेको बेलामा उहाँहरू जुन चाहिँ चिकित्सा क्षेत्रमा काम गर्ने मान्छेहरू चाहिँ उहाँहरू त जानु पर्थ्यो, कुनै उपाय नै थिएन। त्यसले गर्दाखेरि जति बेला जे हुन पनि सक्छ भनेर सबैभन्दा ठुलो पिर त मलाई मरिन्छ भन्नेमा सबैभन्दा ठुलो लेख्न थालेको किताब छोडेर मरिन्छ भन्ने पिर थियो। त्यस कारणले गर्दा मैले चाहिँ भनेको थिएँ, मैले चाहिँ लेख्नु विषय यो हो भनेर भनेको थिएँ। तर सौभाग्य म बाँचेँ र मैले नै पुरा गरेँ, भाइले दुःख गर्नु परेन। र यो लेखिरहँदाखेरि जुन सती प्रथाको कुरा गर्नुभयो, मलाई लाग्यो इतिहासहरू इतिहास पढ्दै जाँदा मैले अलिकति भनेको थिएँ, प्रश्नमाथि प्रश्नहरू म जेलिराख्यो, मलाई प्रश्नहरूले जेलिराख्यो। त्यो कुरा हामीले अस्ति दिनेश राज पन्त सर, उहाँलाई पनि मैले पटक पटक टेलिफोन गरेर धेरै कुरा सोधेको हुन्थेँ। अड्केको ठाउँमा कतै कतै ठाउँमा त किताब पल्टाउनभन्दा सजिलो सरसँग सोध्न पनि सजिलो लाग्थ्यो कि कतै कतै उहाँसँग चेक गरेपछि उहाँ हुन्छ भने जस्तो लाग्थ्यो अन्तिममा, र उहाँसँग सोध्थेँ। र यसै क्रममा चाहिँ मैले अस्ति कुरा भएको थियो, इतिहासको किताब पल्टाउँदा के भइराखेको छ त हाम्रो भन्दाखेरि भिन्न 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 व्यक्तिहरूले विभिन्न तरिकाले चाहिँ सेकेन्डरी अरू अरू डाटाबाट चाहिँ इतिहासका पुस्तकहरू लेखिदिनु भएको छ। जसले चाहिँ सुरुमै गरेर लेखेर अथवा चाहिँ क्रस चेक गरेर लेख्नु भएको छ, जसले चाहिँ संशोधन गरेर लेख्नु भएको छ, त्यो चाहिँ हाम्रो भरपर्दो आधार हुनसक्छ। तर बजारमा मैले नै धेरै किताबहरू किनेर लिएर गएँ, तर किनेर लिएर जाँदाखेरि एउटा उदाहरण दिन चाहन्छु। एउटा किताब कुनै इतिहासविद भन्दिनँ म, उहाँले लेखेको इतिहास सम्बन्धी किताब थियो। त्यो किताबमा अगाडिपट्टि तनहुँको चाहिँ उसैलाई चाहिँ मल्लिकावतीलाई तनहुँ राजाको चाहिँ छोरी भनेको छ, उतैनिर गएर फेरि अर्को दुई पेजको फरकमा बुवाको नाम फरक छ, दाजुलाई बुबा बनाएको छ, अर्कोमा चाहिँ भन्छ एउटै पेजमा पनि त्यस्ता खालका पृथकताहरू, जन्ममितिका कुराहरूदेखि लिएर घटनाक्रमहरू धेरै फरक छ। त्यस कारणले गर्दा मैले लेखिरहँदा पनि भनेको थिएँ, कसैले कुनै एउटा इतिहासको किताब समातेर पढ्नु भएको छ भने त उहाँहरूले यो त एकदम फरक कुरा हो भनेर भन्नुहुन्छ भनेर। तर मैले चाहिँ पाएसम्मका स्रोतहरू चाखेर अनि त्यसपछि राखिसकेपछि आफूलाई जसले चाहिँ निश्चित हो भन्ने चाहिँ तुल्याउँछ त्यसलाई चाहिँ मैले लिएको छु। हुनसक्छ म त्यसमा चाहिँ गलत पनि हुनसक्छु, तर बढी चाहिँ म सही हुने नै कोसिस गरेको छु। त्यसले गर्दा त्यो कुरा मैले दिनेश राज सरसँग पनि भनेको थिएँ र उहाँले पनि हो भन्नुभएको थियो। त्यस कारणले त्यस्ता अप्ठ्याराहरू चाहिँ एउटा किताबमा पढ्दा एक थरी छ, अर्को किताबमा अर्को थरी, अर्को अर्को थरी, त्यसले गर्दा त्यसले धेरै समय लिइदिएको छ। तर जे भए तापनि हाम्रो इतिहास लेखनको सुरुवात भनेको धेरै भएको छैन र जति चाहिँ इतिहासविदहरूले काम गरिदिनु भयो त्यसको आधारमा चाहिँ आज हामीले यसरी कृतिहरू सिर्जना गर्न पाएका छौँ, हामीले चाहिँ पढ्न पाएका छौँ। त्यस कारणले गर्दा जुन अग्रजहरू जसलाई चाहिँ मैले सम्मान स्वरूप अघिल्लोको मेरो आरम्भ पृष्ठमा चाहिँ मैले सम्मान स्वरूप चाहिँ उहाँहरूको नाम पनि लिएको छु र उहाँलाई चाहिँ पात्रकै रूपमा मैले चाहिँ उपस्थित गराएको छु। त्यस कारणले गर्दा इतिहासविदहरू जस चाहिँ दिनरात खटेर दिनरात पहाड कन्दरातिर गएर चाहिँ इतिहास लेख्नुभयो, देशका अथवा विदेशका इतिहासविदहरूप्रति म यहीँबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले नगरेको भए अब हाम्रो पछाडिको आधार रहन्थेन, किनभने यहाँबाट दुःखसँग भन्नुपर्छ, आजको अवस्थामा व्यक्ति आफ्नो इतिहास बनाउनको लागि तल्लीन छ, तर हिजोको इतिहास मेटाउनको लागि उद्यत छ। त्यस कारणले गर्दाखेरि त्यो दुःखको कुरा हो र यस्तो अवस्थामा उहाँहरूले चाहिँ इतिहास लेखिदिएको कारणले गर्दा आज हामीले चाहिँ यस्ता कृति चाहिँ सिर्जना गर्न सकेका हौँ। र त्यसमा चाहिँ कति भ्रमका कुराहरू, एउटा मैले भ्रमकै कुराहरू जुन अझै इतिहासविदले भन्दा पनि इतिहासविदलाई वास्तै नगरेर म त भन्छु जान्ने भएर है, जुन जान्ने भएर प्रशासनिक रूपमा चाहिँ लेखाइन्छ नि, त्यो कुराप्रति मेरो घोर आपत्ति छ। मैले चाहिँ मकवान, मैले डकुमेन्ट्रीमा भने मैले मकवानपुर खोज्दै गएँ भनेर भने, मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु जुन चाहिँ यो हाम्रो प्रशासनले गरेको भुल हो वा कसले गरेको भुल हो, इतिहासप्रतिको चाहिँ ठुलो भद्दा मजाक भन्छु म, मजाक हो त्यो। तपाईँ मकवानपुर गढी जानुभयो भने मकवानपुर गढी पस्दा पस्दै तपाईँले एउटा सेतो हात्ती देख्नुहुन्छ, त्यसको उतापट्टि अलिकति संरक्षित गरेर शिलालेखमा लेखिएको चाहिँ तपाईँले केही कुरा देख्नुहुन्छ। त्यहाँ के लेखेर राखेको त्यसलाई समुद्घाटन गर्नुभएको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले, र त्यहाँ के लेखिएको छ भने मकवानपुर राज्य यस्तो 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 भएको हुनाले भोलि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यसरी आक्रमण गर्न इच्छा भएको हुनाले मकवानपुरको छोरीसँग उहाँले बिहा गर्नुभयो। यहाँ यसरी प्रस्तुत गरियो कि त्यो सबै काम पृथ्वीनारायण शाहले गर्नुभएको हो। पृथ्वीनारायण शाहको त्यो दूरदर्शिता, त्यो 14-15 वर्ष, किनभने इतिहास हामीले पल्टाउँदै हेर्दै जाँदाखेरि हामी के देखिन्छ भने, म त्यो कुरा मैले मेरो इतिहासविदहरू मेरो अग्रजहरूसँग पनि कुरा गरेँ, सर कुन साललाई मानौँ त पृथ्वीनारायण शाहको चाहिँ विवाह भएको साल भन्दाखेरि त्यो विवाह भएको साल चाहिँ अहिलेसम्म चाहिँ लिखित रूपमा चाहिँ तथ्यगत रूपमा चाहिँ भेटिएको छैन। तर व्रतबन्धलाई सबै कुरालाई चाहिँ मिलाउँदै जाँदाखेरि उहाँले चाहिँ 20 वर्षको उमेरमा चाहिँ जुन नरभूपाल शाहको देहान्त र त्यसपछि त्यति बेला बिहे भइसकेको अवस्था भइसकेकोलाई चाहिँ मिलाउँदै जाँदाखेरि त्यो बेलाको समयलाई हेर्दाखेरि हामी मान्छौँ त्यो 15-16 वर्षको उमेरमा चाहिँ उहाँको बिहा भएको हुनुपर्छ भनेर हामी मान्छौँ। त्यसपछिको घटनाक्रमलाई हेर्दाखेरि पनि तर तोकेर यही साल बिहा भएको भन्ने कुरा चाहिँ मैले भेटिनँ र मैले इतिहासविदबाट पनि त्यसको एन्सर पाएन। र त्यसमा चाहिँ त्यसरी लेखेर राखेको छ। तपाईँ मान्न सक्नुहुन्छ त्यति बेला 15-16 वर्षको पृथ्वीनारायण शाहले चाहिँ आफैले त्यो मकवानपुर राज्यको छोरी बिहा गर्छु र म भोलि चाहिँ नेपाल एकीकरण गर्छु भनेर सोच्नु भएको थियो होला। हो, यसरी हामीलाई इतिहास पढाइएको छ। र यो इतिहासविदमाथि पनि एउटा घात हो, उहाँहरूले लेख्नु भएको छैन त्यसरी।
उहाँहरूले लेख्नु भएको होइन। र यसरी इतिहासमा कुदेर बाहिर जुन हामीलाई देखाएको छ त पाठ्य पुस्तकै कुरा गर्नुहुन्छ भने म यहाँनिर अर्को कुरा पनि भन्न चाहन्छु, पाठ्य पुस्तक भन्दाखेरि पनि त्यो खालको चाहिँ कमजोरीहरू भएको देख्छु मैले। किनभने जो सम्बन्धित व्यक्तिलाई लेख्न नलागेर फरक व्यक्तिलाई चाहिँ पुस्तक लेखाइँदाखेरि चाहिँ केही चाहिँ कुराहरू चाहिँ डाटामा चाहिँ फरक परेको हुन्छ। त्यस कारणले गर्दा त्यसतिर चाहिँ अब त झन् नयाँ शिक्षा मन्त्री आउनु भएको छ होइन, यहाँ त हुनुहुन्न, सायद हाम्रो आवाज पुग्छ कि पुग्दैन, पुग्छ भने सबैभन्दा पहिला तपाईँले चाहिँ नेपालको पाठ्य पुस्तकलाई हेर्नुहोस् भनेर भन्छु म। हुन त मेरो पनि कथा त्यसमा संलग्न छ कक्षा 4मा, हुँदैन भने मेरो कथा पनि निकालिदिनुहोस्, मेरो कथा राख्नु पर्दैन। तर सबैभन्दा पहिला तपाईँले शिक्षामा परिवर्तन गर्न छ भने नेपालको पाठ्यपुस्तकमा परिवर्तन हुनु जरुरी छ। त्यो मेरो आह्वान पनि हो, यहीँबाट म भन्न चाहन्छु। म धेरै बोले जस्तो लाग्छ, लेखनको कुराहरू भयो, कसरी लेखेँ भन्ने कुरा पनि मैले यहाँहरूलाई बताइसकेँ, किन लेखेँ भन्ने कुरा पनि अगाडि भनिसकेँ। आमाले भन्नुभयो र हेर्दै जाँदा लेखिनुपर्ने विषय भयो। जुन भाइलाई मैले उत्तरदायित्व दिएको थिएँ, मेरो आमाले गरेको भन्नुभएको कारणले गर्दा तिमीले लेख भनेको होइन, मैले पढ्दै गएको कारणले गर्दाखेरि अब यो विषयमा लेखिनै पर्छ भन्ने हिसाबले मैले चाहिँ म मरेँ भने तिमी यो किताब लेख भनेर भनेकी थिएँ। त्यस कारणले गर्दा यो लेख्नुपर्ने विषय थियो, त्यस कारणले गर्दा मैले लेखेँ। र यसका लेख्दाका चुनौतीहरू मैले भने नि धेरै चाहिँ पुस्तकहरू जम्मा गर्दा फरक फरक कुराहरू भेटिन्थ्यो। म त नेपालदेखि बाहिर बस्छु, नेपालको सुगन्ध नेपालको माटोमा उभिएर लेखेको हुन्थ्यो भने अझै मैले केही फरक लेख्न सक्थेँ कि? त्यो रिक्तता चाहिँ सधैँ मसँग छ। म भन्दिनँ म बाहिरी माटोमा बसेर नेपालमा चाहिँ एकदमै राम्रो सिर्जना गरेँ भनेर, म यही माटोको मगमगमा बसेर यही माटो छोएर यही माटो लेख्न पाएको भए अझै फरक हुन्थ्यो अथवा मलाई अलिकति सहज हुन्थ्यो। म 3 पटकसम्म चाहिँ यसैको अध्ययनको सिलसिलामा नेपाल आएको छु र त्यसको लागि जुन व्यवस्था, जुन खालको मलाई चाहिँ पारिवारिक वातावरण मिलाइदिनु भयो, त्यसको लागि मेरो परिवारप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। चुनौती धेरै चुनौती थियो। अब यहाँ हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ, त्यहाँनिर सिद्धहस्त उपन्यासकारहरू बस्नु भएको छ, उमा बस्नु भएको छ, हाम्रो प्रभा बस्नु भएको छ। अब लेखिक हाम्रो पत्रिकामा हाम्रो दिदी लेखक पत्रकार हाम्रो बबिता दिदी बस्नु भएको छ। त्यस्तै विभिन्न साहित्यकारहरू मैले देखिरहेको छु, धेरै ललिता दिदी बस्नु भएको छ। भने चाहिँ हामी धेरै यहाँ जति पनि महिला अनुहारहरू देखेका छौँ, हामी सबै सबै लेखनमै चाहिँ सम्बद्ध छौँ। शकुन्तला हाँसिराखेकी छ, इल्या दिदी हुनुहुन्छ, सबैलाई थाहा छ। किनभने हाम्रा कठिनाइहरू, चुनौतीको कुरा गर्दा पहिलो चुनौती भनेको हामी महिला हुनु हाम्रो चुनौती हो। किनभने फेरि त्यसलाई गलत अर्थ नलगाउनु होला। लेखनको लागि हामीलाई उत्तिकै तपाईँहरूलाई जस्तो पुरुषलाई जस्तो हामीलाई चाहिँ सहुलियत प्राप्त हुँदैन, हुँदै हुँदैन। पहिला पहिला मलाई के लाग्थ्यो भने फल्नाले चाहिँ रिसोर्टमा बसेर साहित्य सिर्जना गर्नुभयो अरे, हाम्रो त त्यो त यो जन्मको त कल्पनाभन्दा बाहिरको कुरा होइन त। समाश्री भन्दै हुनुहुन्छ, हाम्रो कल्पनाभन्दा 3-4 महिना 4-5 महिना रिसोर्टमा बसेर कृति पुरा गर्नु भनेको हाम्रो त यो जन्मको लागि कल्पनाभन्दा बाहिरको कुरा हो। र मैले भन्ने गरेको छु, हाम्रो सिर्जनामा अरू कुरा लाग्छ लाग्दैन थाहा छैन, नुन र बेसार पक्कै पनि लाग्छ। किनभने हाम्रो कापीमा लेख्दा लेख्दै, सेन्टेन्स लेख्दा लेख्दै नुन बेसार चलाउनुपर्छ। मैले कति कुराहरू चाहिँ पकाउँदा पकाउँदै फोनमा चाहिँ रेकर्ड गर्छु कि अहिले एकछिनमा चाहिँ लेख्न पाइन्छ भनेर छेउमा फोन राख्छु र सरसर बोलेको हुन्छु। म एक्लै बोल्दाखेरि कहिलेकाहीँ मेरो छोराले परबाट हेरिरहेको छ यसले के गरिरहेछ भनेर, अब त थाहा पाइसक्यो के गर्छ भनेर, तर पनि त्यसरी पछि त्यो उडेर जाला, फुत्किएर जाला भन्ने हिसाबले त्यही बेलामा चाहिँ हामीले आधा सेन्टेन्स लेख्दा लेख्दै परिवारको लागि चिया पकाउन गएका कतिजनासम्म हात उठाउँ त? सबै सबै हो। त्यस कारणले गर्दा चुनौती भनेको हाम्रा चुनौतीहरू छन्। चुनौतीका बावजुद पनि हामीले लेखिरहेका छौँ, लेख्छौँ, हामी पछि हट्दैनौँ। र यस्ता उपन्यासहरू सबै योभन्दा अगाडि धेरै, अब सीमा आवासको किताब आएको छ, यही वर्ष हाम्रो बहिनीहरूको किताब आएको छ, उमाजीको उपन्यास आएको छ, अर्चना दिदीको उपन्यास आएको छ, त्यस्तै आख्यान आएको छ, कविताहरू आएको छ, धेरै सिर्जनाहरू आएको छ। हामी लेखिरहेका छौँ, सँगसँगै हिँड्न कोसिस गरिरहेका छौँ। हाम्रो इतिहास त्यतिको लामो छैन भन्न चाहन्छु। केही वर्ष अगाडि डाक्टर ज्ञानु पाण्डेले मलाई फोन गर्नुभयो र भन्नुभयो, निलम मैले एउटा रिसर्चको त्यो आर्टिकल लेख्दै थिएँ, तिमी त उपन्यास लेख्ने नेपालको पाँचौँ महिला रहेछौ नि भनेर भन्नुभयो कि। मैले अनि एकजनाको त मैले थपेँ, सङ्गीता स्वेच्छाको, र त्यसपछि थपियो पनि होला। तर त्यो दिन मलाई यति दुःख लाग्यो, हेर्नुहोस्, नेपाली साहित्यको इतिहासमा उपन्यासले अहिले 8-9 जना कतिवटा पुग्यो त्यो म भन्न सक्दिनँ, किनभने उहाँहरू रिसर्च गर्नुहुन्छ, समालोचनामा काम गर्नुहुन्छ, थपिन पनि सक्छ उहाँहरूको, किन इतिहास र समालोचना खोज भनेको थपिँदै जाने कुरा हो। ल पुग्यो होला, 10 पुग्यो होला, 12 पुग्यो होला, तर नीलम कार्की निहारिका 51 सालमा उपन्यास लेख्ने महिला चाहिँ पाँचौँ महिला अथवा दसौँ महिला हो अथवा 15औँ महिला हो भनेको मलाई आफूप्रतिको गाली जस्तै लाग्यो मलाई। त्यो किन भन्दा हामीले त त्यसरी लेख्न ठुलो आख्यानको लागि त हामीलाई ठुलो तपस्या चाहिन्छ, ठुलो साधना चाहिन्छ, तर त्यो साधना जुटाउन हामीलाई गाह्रो छ। त्यस कारणले गर्दा पनि उपन्यास लेखनमा महिलाहरू त्यति बेला, अहिले भन्दिनँ, पहिला चाहिँ अरू विधामा लेखे पनि उपन्यास बेला विधामा चाहिँ महिलाहरू पात्र हुन त समालोचक दिदी त्यहीँ हुनुहुन्छ, डाक्टर सावित्री कक्षपति, उहाँले यो कुरा भन्नुहोला पछि कुनै। हजुर हजुर त्यो छ। त्यस कारणले गर्दा हाम्रा चुनौतीहरू धेरै छन्। चुनौतीका बावजुद पनि मैले उपन्यास पुरा गरेको छु र त्यसको लागि सहयोग भने नि धेरैजना इतिहासविदहरूबाट, जुन पुस्तक पसलबाट पनि है, मलाई अमेरिकाबाट यो किताब पठाइदिनुहोस् भनेपछि मलाई पुस्तक पसलले चाहिँ पुस्तक उपलब्ध गराइदिनु भएको छ। धेरै साथीहरूले सहयोग गर्नुभएको छ, मेरो अग्रजहरूले सहयोग गर्नुभएको छ। म सबैप्रति ऋणी छु। सायद यो जन्म कमै पर्छ यहाँहरूको ऋण तिर्न, तर म ऋण बोकिरहेको छु र फेरि पनि ऋण बोक्नेछु। कुनै किताबको लागि यस्तै गरी सहयोग माग्नेछु। अहिलेलाई भने बिदा चाहेँ। सम्पूर्णलाई आभार व्यक्त गर्दै नमस्कार।
नमस्कार, प्रणाम सबैजनालाई। यो संयोग आज यस्तो अकस्मात जुरेको छ कि भन्दा हुन्छ नि होइन दिदी? हो, मलाई किनभने म घरबाट निस्किएपछि दिदीले मलाई दिदीबहिनी कुरा गरौँ न त हामी हुन्न भनेर भन्नुभयो। अनि मैले भने मैले पुस्तक पढेको पनि छैन, केही तयारी पनि छैन, मैले गर्न सक्दिनँ होला दिदी, किनभने दिग्गज व्यक्तित्वहरूको अगाडि मेरो शब्दहरू कम पर्छन्, मेरा अनुभवहरू कम हुन्छन् भन्दा दिदीले हामी जस्तो हुन्छ नर्मल कुराकानी गरौँ भनेर भन्नुभयो। अनि त्यसको लागि म एकदम आफूलाई भाग्यमानी ठान्छु, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु सबैभन्दा पहिला। जस्तो हजुरले महिलाको कुरा गर्नुभयो, अहिलेको यो आधुनिक युगमा अहिलेको आधुनिक महिलाहरू अथवा यो युगका महिलाहरूले राजमाता जस्तो ऐतिहासिक महिलाबाट कस्तो खालको साहस सङ्घर्षका कुराहरू र अहिलेलाई युगमा मिल्ने के कस्ता कुराहरू सिक्न पाउँछन् दिदी?
बहिनीलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद छ। हामीले जुन हाम्रो सर नआउने भइसकेपछि, दिनेश राज पन्त सर अस्वस्थ भइसकेपछि अलिकति हामी कार्यक्रम जोड्यौँ र केही कुरा गरौँ न त भन्ने भयो। पक्कै पनि जुन लेखिरहँदाखेरि मैले धेरै ठाउँमा भनिसकेको छु, हामी लेखकहरू सबैजना पात्र बाँच्छौँ र त्यो पात्र बाँच्दाखेरि बाँचिरहँदा पनि र त्यसपछि पनि धेरै समयसम्म चाहिँ त्यो पात्रले चाहिँ प्रभाव पार्छ र जीवनभरि पात्रले प्रभाव पार्न पनि सक्छ। जस्तै योगमायाको पात्र मैले ग्रहण गरेको छु। म पहिलाको नीलम अहिलेको नीलम अलिकति फरक छ जस्तो लाग्छ मलाई, म धेरै जुझारु भएको छु जस्तो लाग्छ मलाई। त्यस्तै राजमाताको कुरा गर्दाखेरि पनि यहाँहरूले देवल देवी भन्ने एउटा चरित्र पात्र भेट्नुहुन्छ, जुन यसका मैले धेरै कुरा लेखेर लिएर आएको थिएँ, टिपेर लिएर आएको थिएँ, तर मैले अब लामो हुन्छ भन्ने हिसाबले कुरा गर्न सकिनँ। देवल देवी भन्ने एउटा यस्तो पात्र जसलाई मैले इतिहास खोज्दै जाँदा मैले भेटाएको पात्र हो र उहाँले 40 वर्ष भक्तपुरमा सिंहासनभन्दा बाहिर बसेर भक्तपुरलाई चाहिँ रुल गर्नुभएको थियो, अथवा भक्तपुरलाई मात्र होइन नेपाल मण्डललाई नै उहाँले रुल गर्नुभएको थियो। त्यस्तो पात्र तपाईँले पढ्दै जानुभयो भने तपाईँ यति पावरफुल हुनुहुन्छ आफै कि के गर्न सकिँदैन। हुन त अहिले पनि त गरिरहेछौँ नि, भर्खरै त कुरा गऱ्यौँ हामीले होइन, अहिले पनि गरिरहेछौँ र अझै हामीले के गर्न नसकिने रहेछ त भन्ने कुराबाट चाहिँ हामीले चाहिँ त्यो खालको प्रभाव ग्रहण, किनभने मैले योगमाया लेखिसकेपछि पनि योगमायाबाट म मात्रै होइन धेरैजना चाहिँ प्रभावित भएर अलिकति परिवर्तन भएका कुराहरू अथवा अरू अरू चरित्रबाट पनि परिवर्तन भएका कुराहरू मैले सुनेको छु भने तपाईँले पक्कै पनि राजमाता पढिसकेपछि तपाईँले चाहिँ त्यो खालको अनुभूति गर्नुहुन्छ र म पनि अनुभूति गरेको हो।
अहिलेको यो युग यस्तो युग छ, टिकटकको जमाना, एकदमै 12 सेकेन्डमा सबै कुरा भनिहाल्नुपर्ने एआईको जमाना छ। यस्तो बेला राजमाता जस्तो यस्तो मोटो पुस्तक मान्छेलाई धैर्य पनि चाहिन्छ, समय पनि चाहिन्छ र त्यो साहस पनि चाहिन्छ। फेरि हजुरको पुस्तक पढ्न अलिकति दिमाग पनि लगाउनुपर्छ होइन? त्यस कारणले यो यस्तो जमानामा जुन हजुरको हिरो छ पुस्तकको, समाजमा अहिले सङ्घर्ष कतिको गर्छ जस्तो लाग्छ त?
हजुर, मैले यति बेला डायमन्ड शमशेर सरलाई सम्झिन चाहेँ, जसले चाहिँ मेरो हवन विमोचन गर्नको लागि मैले उहाँलाई आग्रह गर्न गएको थिएँ। त्यति बेला मैले भेटिसकेपछि मेरो अग्रज, म चाहिँ इतिहास सम्बन्धी अझै ऐतिहासिक उपन्यास पहिल्यैदेखि मन पराउने भएको हुनाले उहाँ मेरो लागि धेरै नै सबैजना श्रद्धेय हुनुहुन्छ, अझै बढी नै श्रद्धेय उहाँ। अनि उहाँले मलाई सबै कुराकानी भइसकेपछि हिँड्ने बेलामा निहारिका भनेर बोलाउनु भयो। उहाँले आँखा कम देख्न थालिसक्नु भएको थियो। हजुर भनेर म फर्केँ। तपाईँको आजको किताबले आजै प्रभाव नपर्न सक्छ, आजै तपाईँको एकजना पाठक नभेट्न पनि सक्छ, तर हतोत्साही हुनु हुँदैन। 10 वर्षसम्म मेरो सेतो बाघ एक प्रति पनि बिकेको थिएन र म भैरुवामा गएर सेतो बाघ भनेर सोद्धा कस्तो बाघ भनेर सोधेको थियो र डायमन्ड शमशेर भनेको कस्तो डायमन्ड, कुन डायमन्ड भनेर सोधेको थियो मलाई नै। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म त्यही सेतो बाघको रोयल्टी खाएर म बाँचिराखेको छु भन्नुभएको थियो। त्यस्तै मलाई पनि के लाग्छ भने यो पुस्तक पढ्नै पर्छ नेपाल बुझ्नको लागि हामीले केही आख्यानको रूपमा। त्यस कारणले गर्दा आज पढ्नुहोस्, भोलि पढ्नुहोस्, 10 वर्षपछि पढ्नुहोस्, पढ्नुहोस्, पढ्नै पर्छ, पढ्नुहुन्छ एक दिन, त्यसमा म विश्वस्त छु।
हजुरको यस्तो जीवन हेर्दाखेरि, कुराकानीमा पनि सुन्दाखेरि यति हरेक समय एकदमै कुनै कथाको खोजी गरिरहेको अथवा यही पुस्तकलाई पनि भन्नुभयो 7 वर्ष लगाएर गरेको भनेर, यो पात्र खोजिरहँदा अनि यसमा डुबिरहँदा हजुरको व्यक्तिगत जीवन कतै हराए जस्तो लाग्छ कि लाग्दैन? अथवा हजुरको व्यक्तिगत जीवन सबैको आफ्नो स्व अस्तित्व हुन्छ र पात्रको पनि आफ्नै जीवन हुन्छ, त्यो बिचको द्वन्द्वलाई चाहिँ हजुरले कसरी ब्यालेन्स गर्नुहुन्छ?
हजुर, सबै लेखकको समान अनुभूति हो भन्छु म यो। लेखिरहँदाखेरि हामीलाई कसैले तैँले लेख्नै पर्छ यो लेख, नत्र भने अहिले तँलाई गोली ठोक्छु कसैले भनेको छैन। हामी आफ्नो स्वेच्छाले लेखिराखेका छौँ र जुन जुन इच्छाले चाहिँ हामीलाई धेरै सन्तुष्टि दिइरहेको छ र त्यो सन्तुष्टिभित्र हेर्नुहोस्, पात्रहरू सबैले धोका दिन सक्छन्, सबैले छल गर्न सक्छन्, सबैले भन्दैन कसैले छल गर्न पनि सक्लान्, तर तपाईँको पात्रले तपाईँलाई छल गर्दैन, साथ छोड्दैन है। त्यस कारण यस्तो साथी हो पात्र। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त कति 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 पार्टीहरू, जस्तै म बाहिर बस्छु, त्यहाँ चाहिँ अब आफ्नो परिवारसँग आफ्नो ठुलो भनौँ न, त्यसमा चाहिँ हाम्रो साथीभाइहरू नै हाम्रो परिवार हो र उहाँहरूलाई नै हामीले परिवार सम्झेर बसेका हुन्छौँ र अलिकति लय छुट्यो भन्ने बित्तिकै त्यो परिवार छुट्छ फेरि, होइन? हामी खानपानमा बसुटमा सँगै भएनौँ भने त्यो परिवार हाम्रो छुट्छ। त्यस कारणले गर्दा हामी त्यो परिवारमा चाहिँ जोडिनै पर्ने हुन्छ, चाहेर पनि नचाहेर पनि हामी जोडिएनौँ भने हामी चाहिँ एक्लो भइन्छ। त्यस कारणले गर्दा हामी त्यसरी जोडी, तर त्यसरी जोडिने क्रममा धेरैचोटि मैले धेरैको मन दुखाएको छु। कति कति पटक त मैले गाडीलाई गराजमा राखेर छैन भनिदिएको छु। मैले यहीँबाट माफी माग्नुपर्छ। म घरभित्र छैन भनेर ढोका बन्द गरेर मैले चाहिँ छैन जस्तो पारेर बस्छु, ड्राइभरमा गाडी नराखेपछि त छैन भन्ने हुन्छ, त्यसरी मैले चाहिँ पनि बसेको छु। र कति बेला चाहिँ परिवारमा चाहिँ मैले बच्चाहरूलाई चाहिँ एक्लै पठाइदिएर म अर्कै ठाउँमा गएको छु भनेर पनि बसेको छु। मेरा केही त्यस्ता खुसीहरू चाहिँ मैले जसले चाहिँ मलाई दिने चाहिँ त्यही खुसी पनि हो, त्यसरी साथीभाइहरूसँग बस्नु, त्यस्ता खुसीलाई मैले तिलाञ्जली दिएको छु। तर म त्यति बेला कोठाभित्र म एक्लै हुन्न, मेरो पात्रहरू हुन्छ।
जस्तो मैले अघि भने नि, हजुरको जस्तो पात्र र व्यक्तिबिचको आफ्नो बिचको द्वन्द्व भइराख्दा जस्तो आफ्नो पनि एउटा आत्मा हुन्छ नि, त्यो आफ्नो आत्मालाई छोडेर अर्को आत्माको अथवा अर्कोको छाया बनेर हिँडिरहँदा आफ्नो आत्माको चाहिँ कुन ठाउँमा तपाईँ भेट्नुहुन्छ त्यो कुरालाई चाहिँ?
हजुर, मैले अघि पनि भने त्यही जीवन बाँचेको हुन्छ के है। मुख्य मुख्य गरेर अझै मुख्य भन्छु, गौण पात्र भन्दा पनि केन्द्रीय चरित्र लेखिराख्दा, केन्द्रीय पात्र लेखिराख्दा त्यही केन्द्रीय पात्र नै बाँचिराखेको हुँदाखेरि त त्यो सम्पूर्ण रूपमा चाहिँ बोलीचाली पनि त्यस्तै हुन्छ, रङ्गढङ्ग पनि त्यस्तै हुन्छ, सोच पनि त्यस्तै हुन्छ। आफूले आफूलाई सर्लक्क निकालेर छोडे जस्तो लाग्दैन त? कतै हाम्रो दाईको कविता छ नि, ह्याङ्गरमा चाहिँ जिन्दगीलाई टाङ्न पाए हुन्थ्यो, सायद दिनेश अधिकारी दाईको कविता हो। त्यस्तै गरी ए सरी तुलसी दिवस दाईको ह्याङ्गरमा चाहिँ कोट टाँगे जस्तै टाङ्न पाए हुन्थ्यो जिन्दगी भने जस्तै हामीले आफ्नो जिन्दगीलाई सर्लक्क निकालेर टाँगेका हुन्छौँ र अर्को पात्र बाँचिराखेका हुन्छौँ र त्यसले चाहिँ सन्तुष्टि दिन्छ।
जस्तो हजुरले जस्तो इतिहासलाई पल्टाएर हेर्नुहुन्छ, धेरै पुस्तकहरू कलेक्सन गरेर पढ्नु पर्यो, खोज्नु पर्यो, त्यो फिल्डमा जानु पर्यो, रिसर्च गर्नु पर्यो, त्यो ठाउँमा बस्नु पर्यो, यो सबै चिजहरू गर्नको लागि एक त बाहिर हुनुहुन्छ, अमेरिका जस्तो देशमा हुनुहुन्छ, व्यस्तताको बावजुद समय निकाल्नुहुन्छ, आउनुहुन्छ, यो सबै गरिरहँदा यो यस्तो कठिन विषय मात्रै किन छान्न हजुरलाई रहर लाग्छ त?
हजुर, तर व्यस्तको कुरा गर्दाखेरि मैले यहाँका दाजुभाइ दिदीबहिनीहरू व्यस्त हुनुहुन्न, म चाहिँ एकदम व्यस्त छु, मैले चाहिँ ठुलो काम गरिरहेको छु भन्नु भनेको मेरो दिदीबहिनी दाजुभाइप्रति अन्याय गर्नु हो। यहाँ पनि त्यत्तिकै व्यस्तता छ, किनभने म आएको 3 महिनाभन्दा बेसी भयो, मैले केही पुस्तक किनिसकेको पुस्तक पनि पढ्न भ्याएको छैन भनेपछि त्यो व्यस्तता यहाँ छ। र मलाई चाहिँ त्यो खालको व्यस्तता चाहिँ अलिकति छैन, किनभने म अलिकति समाजदेखि आफ्नो संस्कृतिदेखि हामी सेम्पलको रूपमा चाहिँ समाज संस्कृति मनाउँछौँ बाहिर, त्यसले गर्दाखेरि त्यो व्यस्तता चाहिँ मसँग कम छ। र विषयवस्तु छान्ने क्रममा हेर्नु न यस्तै भएको छ, मैले छान्नुभन्दा पनि मलाई नै छानेर लेख भन्ने जस्तो भएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति जटिल विषयमा म प्रवेश गर्दा लाग्छ कहिलेकाहीँ त अब सकिसक्यो, पहिला त थकाइ लाग्दैन, यो किताब आइसकेपछि किताब देखिसकेपछि थकाइ लाग्छ क्या, थाक्छु म साँच्चै। मेरो किताब देखिसकेपछि त्यो कम्प्युटरमा हुँदासम्म पनि थाक्दिनँ होइन, तर किताबको रूपमा आइसकेपछि ओहो यो त मैले छिचोलेको एउटा थुम्का हो भन्ने जस्तो लाग्छ, एउटा टाकुरा हो भन्ने जस्तो लाग्छ, त्यसले गर्दा थकाइ लाग्छ। तर फेरि बिर्सिन्छ, जसरी प्रसव वेदनापछि आमाले आफ्नो वेदना बिर्सिन्छन्, त्यस्तै गरी पहिलो किताब लेखिसकेपछि केही समयपछि त्यो वेदना बिर्सिन्छ र फेरि अर्को वेदना थप्नको लागि अथवा मिठो वेदना, किन प्रसव भनेको त मिठो वेदना हो नि त, त्यस्तै मिठो वेदना थप्नको लागि चाहिँ फेरि तत्पर हुन्छन् प्रत्येक लेखक, म मात्रै होइन प्रत्येक लेखक।
हामीलाई छोटो संवाद गर भन्नुभएको थियो, त्यही भएर लास्ट अन्तमा जस्तो जुन पुस्तकमा छैन त्यो कुरा चाहिँ जस्तो हजुरलाई फिल्डमा गएर खोजिरहँदाखेरिको जुन इन्ट्रेस्टिङ, जुन चाहिँ एकदमै अद्भुत लागेको, एकदम अचम्म लागेको अथवा त्यो कुराले एकदमै आफूलाई हल्लाइरहेको कुराहरू कुनै कुरा छ हजुरलाई सेयर गर्न मन लागेको अथवा गर्न पर्ने जस्तो?
त्यो मैले भने नि त्यो इतिहास खोज्दै जाने कुरामा हल्लाइरहेको कुरा अब आफूलाई बढी आक्रोशित गरेको भन्छु म त त्यसलाई। आक्रोशित गरेका जुन हिसाबमा चाहिँ तपाईँले, मैले पहिला पनि भनेको थिएँ, तपाईँ चन्द्रगिरी जानुहोस् न, त्यहाँ गएर हुन त यसलाई चाहिँ हामी बिम्बको रूपमा मान्न सक्छौँ, तर चन्द्रगिरी पुग्दाखेरि तपाईँले चाहिँ त्यो भानु ढकाल र कुलानन्द, भानु जोशी र कुलानन्द ढकाल अनि पृथ्वीनारायण शाहको त्यो तामाको त्यसमा कुदेको जस्तो लाग्छ, त्यो चित्र देख्नुहुन्छ। त्यसमा चाहिँ एकदम जुङ्गामुठी पृथ्वीनारायण शाह देख्नुहुन्छ। जति बेला पृथ्वीनारायण शाहले दोस्रोचोटि ससुराली गएर फर्केर चाहिँ काठमाडौँ हेरेका थिए, त्यति बेला चाहिँ पृथ्वीनारायण शाह मुस्किलले 17 वर्ष थिए। हो त्यस्ता खालका इतिहासहरू हामीलाई चाहिँ समाजमा उभ्याइदिँदाखेरि चाहिँ आक्रोश लाग्छ, रिस उठ्छ। र त्यो चाहिँ इतिहासविदको गल्ती होइन है, त्यसमा फेरि म फेरि भन्छु त्यो गल्ती इतिहासविदको होइन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद अनि शुभकामना, एकदम मुरी मुरी शुभकामना, धेरै बधाई पनि हामी सबैजनाको तर्फबाट। राजमाता सबैको राजमाता बन्न सफल होस्। हजुरलाई एकदम धेरै
मेरो प्रिय बहिनी सोभितालाई पनि धेरै धेरै धन्यवाद।
शुभकामना।
उनको आगामी चलचित्र आउँदैछ, त्यसको लागि पनि म पूर्ण सफलताको कामना गर्छु। र उनी आध्यात्मको जुन बाटोमा छन्, मैले उनलाई भनेको छु त्यसमा तपाईँ अब अर्को उहाँ उपन्यास लेख्दै हुनुहुन्छ, मैले अब यसपछिको उपन्यास चाहिँ तपाईँ त्यसमा दर्शनमा आधारित भएर लेख्नुहोस् भनेर भनेको छु। त्यसको लागि चाहिँ अगाडि नै शुभकामना दिन चाहन्छु र पुनः यति धैर्यताका साथ यो कार्यक्रमलाई सफल तुल्याउनु भएकोमा यो स्नेहको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।